कुराहरू हल्नुपर्छ। साथीहरूलाई म स्मरण गराउन चाहन्छु, मेयरका विधि पद्धतिका विरुद्धमा धरानको मेयर साहबले विधि पद्धतिलाई चाहिँ प्रक्रियालाई फलोअप गर्नु भएन, मान्नु भएन, विधिभन्दा बाहिर जानु भएन। कसैले चर्को बहस र चाहिँ छलफल गर्यो, कसैले मेयरका समर्थकसम्म फाइटसम्म खेल्ने चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो। म तपाईँ धन्यवाद दिन चाहन्छु आज पनि मेरा सहयोगका मित्रहरूलाई चाहिँ त्यसमा चाहिँ त्यहाँसम्म पुगेर हामी आएका छौँ। चर्को बहस र पेचलो छलफलबाट आएका छौँ, तर इगो छैन। किन छैन भन्दाखेरि राजनीति गर्न आएको, धरानको जनताको लागि राजनीति गर्न आएको, धराने भएर धरानको हितको लागि आएको छैन।
के अरे यस्तो नभए प्रमुख प्रशासकीय अधिकृतलाई
मैले सिलिङ कहिले पास गरेँ त? धरान उपमहानगरपालिकाको
होइन, पास त भएको छैन नि, पास त भएको सुन्नु
हो, त्यही भने
हो, त्यही भन्दैछु।
यहाँ सुन्नु न, तपाईँले फेरि कुरा बुझ्नु भयो एकछिन न।
किन पठाउनु भयो त? एक ढिका बजेटको सिलिङ चाहिँ पाउनु पर्यो हामीले।
सिलिङ ए तपाईँ सुन्नु न, सिलिङ
कर भूमि करले त 500% वृद्धि भएको छ मेयर त। अनि भोलि मेयर साहब आफै भन्नुहुन्छ मैले के गर्नु, कार्यपालिकाले त निर्णय गर्यो, कार्यान्वयन गर्दैन। यस्तो खेला के गरेर हुन्छ? उपमेयरज्यू बोल्नुहोस्, तपाईँले हिजो 29,000 नियम पूर्ण गरेको किन?
विधि नीतिको कुरा गर्दा मलाई वाक्क लाग्छ बेला बेला। हेर्नुहोस्, म भन्छु विधि नीति ऐन कानुन पालना गर्नुपर्छ, यो सम्म ढङ्गले हिँड्नुपर्छ। यो आवाज हिजोदेखि उठेको आज तपाईँहरूले पनि उठाइराख्नु भएको छ। तपाईँहरूलाई आवश्यकता पर्दा चर्को उठाउनु भएको छ, अर्कोलाई आवश्यकता पर्दा चुप लागेरै बस्नु भएको छ। यो पनि इतिहासले बोलेको कुरा चाहिँ धेर भनिनँ मैले, होइन, यस्ता दिनहरू पनि थिए। त्यसले गर्दा आफ्नो आवश्यकता भन्दा पनि साँच्चै मनमा लागेर राख्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ सम्मान गरिन्छ, होइन। तर अब यो पनि धेरै मैले यो घचपेचको कुरा गरिनँ, साथीहरूलाई मैले स्मरण मात्र गरेँ कि इतिहास हाम्रो अगाडि जिउँदैछ। यो कति।
र यो नभइकन चाहिँ एकैचोटि सिलिङ पास गरेर जाने, कुन सिलिङ पास गर्ने, कसरी सिलिङ पास गरेर जाने, कतिको बजेट सिलिङमा पास गरेर जाने, हामीले बुझ्ने अधिकार छ कि छैन? मैले अघि नै आग्रह गरिसकेँ, हामीलाई नीति तथा कार्यक्रमको हामीलाई हात हातमा बेच दिनुहोस्, त्यस पछाडिदेखि हामी अध्ययन गर्छौँ। त्यो पास गऱ्यो भने भोलि बैठक राख्नुहोस्, भोलि बिहान बेलुका दिउँसो कहिले हुन्छ हामी आउन तयार छौँ। धरान उपमहानगरपालिकाको एक ढिका बजेट बनाउनु पर्छ, बजेट बनाउने पक्षमै छ हामी, हामी बजेट बनाउनै पर्छ।
कमसेकम सिलिङ यति रहेछ भनेर तपाईँलाई थाहा भयो है, त्यसैले उपलब्धि मान्नुपर्छ। अब त्यो सिलिङ त्यसरी बनाइरहँदाखेरि हाम्रो स्रोत चाहिँ के के हुन्छ भन्ने बारेमा डकुमेन्ट्स तपाईँलाई नदिने, गुमराहमा राख्नुपर्ने। अघि भन्नुभयो हामी एमालेको 18 जना। धन्यवाद।
हामी धेरै के अरे यो धरानको महानगरपालिकाको बजेट बनाउन धेरै पछाडि भइसकेको छ, धेरै ढिला भइसकेको छ र यति लामो समय पछाडि पनि हामीले यो जुन कार्यपालिका धरानको बजेट बनाउने प्रयास गरिरहँदाखेरि हामीले कतै जुन अहिले प्रक्रिया के अपनाइरहेको छौँ यो गलत छ भन्ने। जसरी तपाईँको चाहिँ हामीले बजेट बनाउने स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट व्यवस्था गरिएको छ। तपाईँको योजना बजेटहरू बनाउँदाखेरि चाहिँ तल टोल बस्तीदेखि चाहिँ तपाईँको वाडा हुँदै हुँदै नगरसम्म आएर नगर कार्यपालिकाले अनुमोदन गरेर चाहिँ बजेट बनाउनु पर्ने परिस्थिति हो। यो प्रष्ट हामीलाई थाहा छ। तर आज हामी के गर्दैछौँ भन्दाखेरि यो तलसम्मको अधिकार चाहिँ हामीले चाहिँ नितान्त हामी धरान महानगरपालिकाको बोर्डले चाहिँ तलसम्मको अधिकारहरू चाहिँ हामीले हनन गरेको छौँ कि भन्ने मेरो ठम्याइ छ। किनभने यो चाहिँ तपाईँको चाहिँ जस्तै के अरे वडाध्यक्ष मात्रै प्रमुख, वडाध्यक्ष मात्रै सबै कुरा होइन, कार्यपालिका सदस्य, वडाध्यक्ष र मेयर मात्रै सबै कुरा होइन। किनभने वडामा हाम्रो वडा सदस्यज्यूहरूले पनि थाहा पाउनुपर्छ, वडा सदस्यहरूले पनि चाहिँ प्रष्ट चाहिँ तपाईँको चाहिँ मसँग बजेट, हाम्रो बजेट कुन कति आयो र कुन कुन क्षेत्रमा काम गर्ने भन्ने कुरा चाहिँ वडा सदस्यहरू पनि जवाबदेही होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीले जुन अहिले प्रक्रिया अपनाएका छौँ, हामीले जुन 17वटा बैठकले जुन बजेट सिलिङको बैठकहरू बस्यौँ, तर पनि त्यस पछाडि पनि तपाईँको सिलिङ समितिले चाहिँ बजेटको चाहिँ तयारी गरेर तर्जुमा गरेर चाहिँ त्यस पछाडि बाँडफाँड समिति र विषयगत समितिहरूमा चाहिँ विभिन्न चरणका छलफलहरू गरेर प्रक्रिया पुरा गरेर चाहिँ त्यस पछाडि अनि कार्यपालिका बैठकमा चाहिँ अनुमोदन गराएर त्यस पछाडि हामीले वडामा बजेट सिलिङ पठाउनु पर्ने। तर यसपालि हामीले हिजो गर्दै आएको प्रक्रियामा पनि यो चाहिँ गलत, त्यो प्रक्रियालाई प्रक्रियागत ढङ्गलाई चाहिँ छोडेर चाहिँ हामीले चाहिँ अलिकति अर्को बाटो चाहिँ के अपनाएर चाहिँ यो काम जुन गरेका छौँ, त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अहिले जुन हामीलाई चाहिँ डकुमेन्ट दिनुभएको छ, यसमा चाहिँ सबैजनाले हामीले छलफल गर्ने, अध्ययन गर्ने समय चाहिन्छ। त्यसको लागि कति दिन हुन्छ, वडा अध्यक्षज्यूहरूले के भन्नुहुन्छ, कति दिन चाहिन्छ, चाहिँ दुई चार दिन यो अध्ययन गर्नुपर्छ भन्ने चाहिँ अनि अध्ययन गर्ने समयको मैले माग गरेको।
ठिक छ, सदस्य छ।
धन्यवाद छ। मैले थोरै यसको उत्तर थोरै दिएँ मैले अहिले। अब प्रश्नको लागि धन्यवाद होइन, जिज्ञासा पनि छ, गुनासो पनि छ, थुप्रै कुराहरू। अब यो बजेट बनाउँदा त तलैबाट बनाउनु पर्ने हो होइन, हरेक कुरा हुनुपर्ने त त्यसरी नै हो। तर अब तलबाट बनाउँदाखेरि अब थुप्रै कुराहरू रहेछ होइन। अब हरेक टोलमा छलफल गराएर त्यो टोलवासीको चाहिँ नि होइन मागहरूलाई लेख्दै लेख्दै लिएर एक्युमुलेट गर्दै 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 भेला गर्दै गर्दै नै गर्नुपर्ने चाहिँ हो है। म पनि त्यो कुरामा कन्भिन्स नै छु, मान्यता मेरो पनि त्यही हो। तर मान्यता र बाध्यता दुईटा फरक कुराहरू रहेछ है। मान्यता र बाध्यताको शिकार चाहिँ हामी मात्रै नभएर केन्द्र सरकार पनि छ। केन्द्र सरकारले बजेट बनाउँदा कहिले हामीलाई सोध्दैन, पालिकामा के के चाहिन्छ तिमीहरूलाई, कतिवटा अस्पताल चाहिन्छ, कतिवटा पुल चाहिन्छ होइन, कति किलोमिटर चाहिँ बाटो बनाउने हो त्यो भनेर हामीलाई सोधिदिए हामी पनि लेखेर दिन्थ्यौँ। यो चाहिँ किन मान्यता र बाध्यतामा चाहिँ तपाईँको चाहिँ फरक छ भन्दाखेरि हामीसँग बजेटको आकार अत्यन्तै सानो भएको कारण तलबाट सोध्दै ल्याउँदाखेरि त तपाईँको चाहिँ होइन एकदम ठुलो आकारको चाहिँ बजेट बनाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले पनि केन्द्र सरकार र प्रदेश सरकारको पनि बाध्यता रहेछ। त्यस्तै बाध्यताको शिकार हामी स्थानीय पनि छौँ, यो एउटा कारण यो पनि हो। र अर्को कुरो चाहिँ कस्तो भने निर्णय गर्दाखेरि होइन, हुन त अब लोकतन्त्रमा पब्लिकले निर्णय गर्ने हो, त्यो पब्लिककै निर्णय अनुसार हामी म्यान्डेट पारेर यसो बसेका छौँ 2-4 वर्ष, अब जाने बेला पनि भइसक्यो। धेरै मान्छेमा निर्णय गर्न धेरै गाह्रो होइन, त्यसले गर्दाखेरि अब टोल टोलबाट त्यसरी बनाउँदै ल्याउने भनेदेखि त अहिले हामी दुई चारजना मान्छेले मात्रै बनाउने कोसिस गरिरहँदाखेरि पनि लगभग लगभग 18वटा बैठक बस्नु पर्यो भने टोल टोलमा बजेट बनाऊ है भनेर हामीले भनिदियौँ भन्दा होइन, त्यसले कति समय लिएला भन्ने पनि छ। त्यसले गर्दाखेरि दुई चारवटा कारणले गर्दाखेरि चाहिँ हामी जनप्रतिनिधिले बजेट बनाउनु पर्दो रहेछ है। यो चाहिँ खासमा पब्लिकले नै बनाउनु चाहिँ पर्ने हो, तर पब्लिकले बनाउँदाखेरि चाहिँ टोल टोलमा मैले भने नि त त्यो खालको तपाईँको चाहिँ नि समस्या रहन्छ है। कुनै त तपाईँको टोलमा अब सहमति हुन्छ होइन, अलिक सक्षम पनि हुन्छ, कुनै कुनै टोलमा त समस्या पनि पर्ला त्यहाँ होइन। कतिले यो बाटो बनाऊ भन्ला, कतिले त्यो बाटो बनाऊ भन्ला, कतिले यो, त्यसले गर्दाखेरि पनि यो तपाईँको चाहिँ समय र स्रोत भनौँ न कै सीमितताको कारणले गर्दाखेरि हामीले बजेट बनाउनु परेको छ। मैले यहाँलाई यो जानकारी गराएँ र जति सक्दो धेरै मेयरको, उपमेयरको, वडा अध्यक्षको, वडा सदस्यसम्मको होइन तर्फबाट चाहिँ यो बजेट बनेको हो, बन्नुपर्छ भन्ने मैले यहाँलाई जानकारी गराउन चाहन्छु। अब यसमा हरेक मान्छेको कुराहरू चाहिँ सम्बोधन गरेर यसपालि बजेट आउनुपर्छ भन्ने मान्यता राखेको कारणले ढिलो भएको पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो ढिलो भइसक्यो है, अझै धेरै ढिलो नगरौँ। यहाँलाई हामीले सिलिङ पठाइदिएको कति दिन भयो, लाइक 10-15 दिन भइसक्यो होला है। र त्यसमा यहाँले घनीभूत छलफल पनि गर्नुभयो पक्कै पनि। अब त्यसलाई पास गरेर जाउँ, म चाहिँ त्यही आह्वान गर्न चाहन्छु। त्यसलाई पास गरेर जानुको विकल्प पनि हामीसँग छैन र यहाँले प्राप्त सिलिङमा पर्याप्त छलफल गर्नुभयो भन्ने विश्वास मेरो चाहिँ छ। मैले चाहिँ त्यो राखेँ। हजुर,
अब धराने जनताहरूको लागि र उहाँहरूलाई सम्मान गर्दै धरानमै जन्मेको हो म पनि, त्यो भएको कारणले उहाँहरूलाई सम्मान गर्दै उठेर बोल्न गइरहेको छु। नत्र म बसेरै बोल्छु भनेर निर्णय गरेको थिएँ, तर धराने सम्पूर्ण जनताहरूलाई चाहिँ बोल्नको लागि उहाँहरूलाई सम्मानसहित यहीँ जन्मेर हुर्केको केटो बोल्न चाहन्छु र सम्पूर्ण जनताहरूलाई चाहिँ केही कुराहरू भन्न मन लाग्यो। समय अलिकति लामो पनि लम्बिन सक्छ, त्यसको लागि सम्पूर्ण वडा अध्यक्षज्यूहरू, मेयर साहब, उपमेयर साहबहरूलाई अलिकति धैर्यतापूर्वक सुनिदिनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ राख्न गइरहेको छु। आज बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, दलका नेताहरू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, पत्रकार सम्पूर्णलाई एकनिष्ठ रूपमा वडा नम्बरको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। आज हामी धरान उपमहानगरपालिकामा कार्यपालिका बैठक बसिरहँदाखेरिको सन्दर्भमा हाम्रो यो चाहिँ अलिकति विधिवत रूपमा, एउटा कानुनसम्मत रूपमा, एउटा प्रक्रियागत रूपमा यो बैठक पहिलो कुरा नआएको कारण म खुलस्त आम धरान जनतालाई आह्वान गर्न चाहन्छु, उहाँहरूलाई जानकारी गराउन चाहन्छु। विधिवत रूपमा हिजोको 81-82को बजेट बनाइरहँदाखेरि र अहिले हामी 82-83को बजेट बनाइरहँदाखेरिको सन्दर्भमा धेरै फरक ढङ्गको तरिकाले एउटा कानुनी मिचेर, एउटा प्रक्रिया, एउटा विधि, एउटा सिद्धान्तलाई नै मिचेर चाहिँ आज हामी बैठक बसिरहेको मलाई भान भएको छ। जुन हिजो हामीले 81-82को बैठक बसिरहँदाखेरिको सन्दर्भमा सबैभन्दा अगाडि आजको एजेन्डा जम्मा 26वटा र विविध सहित 27वटा एजेन्डा रहेको छ। यो चाहिँ मेरो विचारमा र हामी सबैले भोगेको अनुरूप सबैभन्दा पहिला हामीले धरान उपमहानगरपालिकाको 82-83को बजेट बनाइरहँदाखेरि हामीले सबैभन्दा अगाडि पहिलो चरणमा नीति तथा कार्यक्रम हामी चाहिँ पास गरेर जानुपर्ने हुन्छ। त्यो नभएर चाहिँ आज उल्टो पाल्टो तल माथि ग क पछाडि ग चाहिँ अगाडि य तल माथि भएर आएको एजेन्डाहरू चाहिँ जानकारी गराउन चाहन्छु आम धरान जनताहरूलाई। र पहिलो चरणमा हामीले नीति तथा कार्यक्रम हामी तयार गर्छौँ। धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 82को को सायद सबैलाई म स्मरण गराउन चाहन्छु। र हिजो 81-82को अध्ययन हामीले बजेट बनाइरहँदाखेरि सबैभन्दा पहिला हामीले यो धरान उपमहानगरपालिका आर्थिक वर्ष 2081-82को नीति तथा कार्यक्रम हामीले बनाएर यसलाई कार्यपालिकादेखि पास गराएर यो ढाँचामा, यो विधानमा, यो विधिमा हामीले चलेर चाहिँ नीति तथा कार्यक्रम हामीले सुरुमा हामीले बनाउने हो। यसलाई पास गर्नु जरुरी छ। त्यस पछाडि धरान उपमहानगरपालिकाको हामीले 82-83को धरान उपमहानगरपालिकाको विनियोजन विधेयक 2082 भन्ने एउटा यो आउनुपर्छ। यसलाई सम्पूर्ण आम धरानी जनताले सुन्न, जान्न, बुझ्न जरुरी छ। यो विधेयक आर्थिक विनियोजन विधेयक 2081 यो पनि अब हामीले यही कार्यपालिकादेखि नै बनाएर लगेर चाहिँ यो ढाँचा शैलीमा चाहिँ हामीले यो विधि अनुसारले चाहिँ यो प्रक्रिया अनुसारले चाहिँ हामीले स्थानीय सरकार सञ्चालन 2074 ऐन दफा उपदफाका सबै कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यो सँगै त्यस पछाडि हाम्रो बजेट बनाउने सन्दर्भमा हामीले धरान उपमहानगरपालिकाको एक ढिक्का होइन बजेट कति हो त, उपमहानगरपालिका घाटा बजेट छ अथवा नाफा बजेट छ अथवा लेभलको बजेट छ भन्ने कुराहरू चाहिँ यो तरिकाले हामीले नीति तथा कार्यक्रममा समावेश गरेर यो बजेट बनाउने एउटा कानुनमा उल्लेख गरेको छ। यो यसरी हामीले बनाउन पर्छ। त्यो सँगै हामीले धरान उपमहानगरपालिकाको विषयगत समितिको र वडाको टोटल कति बजेट हो, कसरी बजेट दिने, 1 देखि 20 नम्बर वडालाई विषयगत समितिको 5वटा विषयगत समितिलाई कसरी बजेट दिने भन्ने कुराहरू चाहिँ यसरी फेरि 5वटा विषयगत समितिको र 20वटा वडाको सिलिङहरू यसरी सबै प्रक्रिया कानुन विधि अनुसारले प्रक्रियालाई फलो गरेर चाहिँ यो तरिकाले चाहिँ हामीले बनाएका थियौँ। यो अनुरूप हाम्रोमा यो आजको बैठकमा आउनुपर्छ, जरुरी हामीले ठानेका छौँ। त्यो सँगै हामीले यो सम्पूर्ण कुराहरू चाहिँ लिइसके पछाडि धरान उपमहानगरपालिकाको चाहिँ हामीले अर्थ तथा सार्वजनिकको पनि हामीले अडिट यो वर्षको 81-82मा धरान उपमहानगरपालिकाको कति घाटा बजेट बन्यो, कति बेरुजी छ, कति घाटा भयो त भन्ने कुरा त्यो प्रतिवेदन पनि हामीलाई यस कार्यपालिका सम्मान बैठकमा चाहिँ कार्यपालिका बैठकमा हामीलाई उपलब्ध हुनु पर्यो। र आम धराने जनताले हाम्रो 81-82को बजेटहरू चाहिँ घाटा भयो कि बेरुजी निक्ल्यो कि कति तिर्नु बाँकी छ कि त्यो कुराहरू प्रतिवेदन अनुसारले चाहिँ यो सबै लेखाको पनि हामीलाई उपलब्ध हुनुपर्छ। अनि यो कुराहरू हामी अध्ययन गर्नको लागि यो कुराहरू अध्ययन गरिसके पछाडि त्यस पछाडि हामीले सम्पूर्ण यो अहिले मैले देखाएको यो कागजपत्रहरू चाहिँ विधिवत रूपमा सबै यो कार्यपालिका बैठकदेखि चाहिँ हामीले पास गरिसके पछाडि अनि त्यसपछि हामी नगरसभामा पेस गर्छौँ। त्यो नगरसभामा आर्थिक विधेयक भन्ने हुन्छ। त्यो आर्थिक विधेयकमा चाहिँ तपाईँको 2082 भन्ने एउटा यो यत्रो बुक छ। यत्रो बुकको आजको आज हामी पास गर्नु सक्दैनौँ, यस्तो बनाउनु पर्ने हुन्छ, यो तयारी गर्नुपर्ने अवस्था हुन्छ, यो गर्ने अध्ययन समय हामीलाई चाहिन्छ। हामीले धरानलाई 365 दिनमा आज एक दिन हामी यो पास गरेर हतार गऱ्यो भने 364 दिन भोलि धोका आउन सक्छ। 364 दिन हाम्रो एक वर्षको आज हामीले गरेको निर्णय 364 दिनलाई आघात पुग्न सक्छ। त्यसलाई अध्ययन गर्ने एउटा समयलाई लिएर चाहिँ यत्रो हामीले बनाइरहँदाखेरि धरान उपमहानगरपालिकाको हिजोको बजेट आन्तरिक कति थियो, अहिले हामी घाटा बजेट बनाउँदैछौँ कि नाफा बजेट बनाउँदैछौँ, सम्पत्ति करहरू बढेको छ भन्ने कुराहरू आएको छ, व्यवसायिक करहरू बढेको छ भन्ने कुराहरू आएको छ, बाल कर भन्ने कुराहरू आएको छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले अध्ययन गरेर हिजो हामीले बनाइरहँदाखेरिको सम्पत्ति करहरूमा एक वर्षमा 2,65,12,184 रुपियाँ यो उठाएका थियौँ। तर अहिले हामीले 82मा टार्गेट गरिरहँदाखेरि चाहिँ 5 करोड भनेर चाहिँ यहाँ हामीसँग त्यो हामीले चाहिँ समितिमा विषयगत समितिहरूमा छलफल रहँदाखेरि यो कुराहरू सम्पत्ति कर बढाइएको कुराहरू अनि तपाईँको भूमि कर मार्फत बढाएको कुराहरू, व्यवसायिक कर, बाल करहरू बढाएको कुराहरू छ। धराने जनता, आम धराने जनताहरूलाई चाहिँ ढाड सेक्ने गरी उहाँहरूको भावनालाई नबुझी, उहाँहरूलाई चाहिँ नसमेटिकन मुनि गरी उन्मुख खालको परिवारलाई नबुझिकन एकमुष्ट रूपमा यो हामी आज बसिरहेको कार्यपालिका बैठकको 30 जनाको क्याबिनेटको मेम्बरहरूले धेरै सोचेर 364 दिनको लागिसम्म सोचेर हामीले यो बजेट बनाउनुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। र आम धरानी जनताले पनि यो सम्पत्ति करहरूदेखि लिएर हरेक कुराहरू व्यवसायिक करहरूमा चाहिँ यो सब कुराहरूलाई एकदम सही मूल्य तोकेर यो नीति तथा कार्यक्रममा समावेश गरेर हामीले यो कार्यक्रमहरू चाहिँ बनाउने कुराहरूमा चाहिँ यो तरिकाले चाहिँ हामीले नगरसभामा लानुपर्छ भन्दा भन्दा अघि 33 मिनट अगाडि भर्खरै मात्रै सामाजिक सञ्जाल मार्फत आइसकेको छ कि वर्षेनी कर वृद्धि गरेर धराने जनताको ढाड सेक्ने जनप्रतिनिधिहरू मुर्दाबाद, होसियार, फेरि पनि चुनाव हुन्छ, तिमीहरूले तोरीको फुल देख्नेछस्। अब धराने जनता एक भएर सशक्त आन्दोलन गर्नुपर्छ मूल्य वृद्धिहरूमा भनेर चाहिँ यहाँ तपाईँको यसरी नै आइसकेको छ। भनिसके पछाडि यही कुराहरू आज हामीले एक दिनमा र 2-4 घन्टाको बैठकमा हामीले पारित गरेर लैरहँदाखेरि चाहिँ अब आउने बाँकी 364 दिनहरूको पनि धेरै लामोसँग सोचेर, सम्झेर, बुझेर मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, वडा अध्यक्ष, विषय अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले एकदम गम्भीर रूपमा चाहिँ हामीले धराने जनतालाई उहाँहरूको भावनासँग जोडेर जनतामुखी कार्यक्रमहरू, योजनाहरू बनाएर, नगरपालिकामुखी योजना कार्यक्रमहरू बनाएर र हामीले गरिब दुखीहरूलाई सबैलाई असहायहरूलाई चाहिँ सबैलाई समेटेर अपाङ्गताहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, यो सबै कुराहरू चाहिँ नीति तथा कार्यक्रममा चाहिँ समावेश गरेर यो बजेट हामीले बनाउनुपर्छ भन्ने मेरो बुझाइ छ। र आज हामीले बजेट सिलिङहरू हामीले पर्याप्त बुझाइसकेको छैन। बजेट सिलिङ आउने प्रक्रियागत चाहिँ अलिकति नियमसम्मत ढङ्गले नभएको कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु नगर प्रमुखज्यू, उपप्रमुखज्यू सम्पूर्णलाई आजको बैठकमा हामीलाई अध्ययन गर्ने र यी सबै दस्तावेजहरू मेरो टेबल अगाडि छ, यो दस्तावेजहरू हामीलाई उपलब्ध गराएर सर्वप्रथम नीति तथा कार्यक्रमको यो बजेट हामीले हेर्ने, यो पाउने अधिकार सबैको छ। यी कुराहरू राख्दै आम धरान जनताहरूलाई चाहिँ यो करको दायराहरू उठाइरहँदाखेरि, आम्दानी स्रोतहरू बढाइरहँदाखेरि चाहिँ यसलाई चाहिँ हिजोको जतिको त्यति यथावत रूपमा अथवा त्योभन्दा अझै मुनि घटाएर चाहिँ करहरूको वृद्धि गरेर धरान उपमहानगरपालिकाको आय स्रोत बनाउने बाटो देखाउनुहुन्छ भने नगर प्रमुखज्यू, उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै यस बैठकमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण धरान जनता, आमा बाउ तथा दिदीबहिनीहरूलाई चाहिँ एकदम मिहिनेत तरिकाले चाहिँ यसपालिको बजेट सबैलाई समेटेर बनाउने छ। हाम्रो नगर प्रमुखज्यूले, उपप्रमुखज्यूले भन्ने आशा अपेक्षा सहित हामीले अध्ययन गर्ने समय चाहिँ यो दस्तावेजहरू हस्तान्तरण गरेर हामीले पढ्ने मौका दिनुको लागि समय माग्न अनुरोध गर्दछु। धन्यवाद।
दिँदा पनि हुन्छ। र मैले एक दुईवटा कुराहरू राखेँ होइन। 10 नम्बर अध्यक्षज्यूले भन्नुभयो राम्रै कुराहरू आएको छ, हामी सबै राम्रै कुरा बोल्ने मान्छे, खुसी लाग्छ त्यसमा चाहिँ होइन। बैठक बोल्नकै लागि हो, तर सहमति सकारात्मक आउनुपर्छ, सबैजनालाई आग्रह गर्न चाहन्छु। अब यो नीति तथा कार्यक्रम कुरा जुन गर्नुभएको छ, यो चाहिँ हामीले अघिल्ला केही अगाडिको बैठकमा यहाँलाई हामीले त्यो ड्राफ्ट दिएका थियौँ। त्यो ड्राफ्टमा तपाईँहरूको पनि सल्लाह सुझाव समेटेर ल्याउनु होला र त्यस पछाडि त्यो पास गरौँ भनेर चाहिँ नि हामीले भनेका छौँ। र मलाई आशा छ तपाईँहरूले त्यो ल्याउनु भएको छ अथवा हेरिसक्नुभयो होला। ठिकै 1.5-2 महिना अगाडिको कुरा हो। नीति तथा कार्यक्रमको ड्राफ्ट दिइएको छ र त्यहाँ तपाईँहरूको सुझावसहित त्यो आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। अब नीति तथा कार्यक्रम हामी भन्छौँ, यो नीति तथा कार्यक्रम भनेकै बजेट हो क्या है। हुन त मैले बुझे जस्तै ठ्याक्कै बुझ्नुपर्छ भन्ने छैन। नीति तथा कार्यक्रम भनेकै बजेट हो, बजेट भनेकै नीति तथा कार्यक्रम हो, यसरी बुझ्नुपर्छ। अब यसलाई दुईटा तपाईँको चाहिँ नि एङ्गलबाट हेरेर हामीले फरक फरक हो भन्न खोजेको जस्तो लाग्छ। बजेट बनाइएन भने नीति तथा कार्यक्रम बनाएर काम छैन, किनभने कार्यक्रम गर्नका लागि, योजना गर्नका लागि त पैसा चाहियो र त्यो आर्थिक जुन विनियोजन हुन्छ, यति पैसा उठाएर यति म चाहिँ सेवा विकास यी कुरामा चाहिँ लगानी गर्छु भन्ने किसिमको चाहिँ हाम्रो सोचबुझ, त्यसले चाहिँ नीति तथा कार्यक्रम तय गर्ने हो। अब नीति तथा कार्यक्रम मात्रै हामीले चाहिँ नि ड्राफ्ट गरेर बस्छौँ, बजेट बनाउँदैनौँ भने फेरि त्यसले काम गर्दैन। तपाईँहरूको सुझावलाई पनि मध्यनजर गर्दै हामी सबै मिलेर चाहिँ अब यो के अरे जुन एक खालको डेडलक त भन्दैन, तर लेट भयो, धेरै एकदम धेरै डिले भयो, यो डिलेलाई चाहिँ हामीले घटाउनुपर्छ। अब 81-82 को बजेटमा चाहिँ कति बेरुजु भयो, बेरुजु भयो कि भएन, होइन, घाटा थियो कि नाफा थियो भन्ने खालको प्रश्न आयो। म यहाँलाई अनुरोध गर्न चाहन्छु, सरकारको कार्यक्रम भनेको कहिले पनि घाटा र नाफाको कार्यक्रम हुँदैन। यो भनेको चाहिँ सर्भिस डेलिभरीको कुरा हो, होइन। यो सरकार भन्ने कुरा चाहिँ कुनै व्यवसाय व्यापार होइन, यो सेवा हो। हामी यहाँ सबैजना सेवा गर्नलाई आएको छौँ है। शान्ति सुव्यवस्था, शान्ति सुरक्षा दिन पहिलो कर्तव्य हो, त्यस पछाडि सेवा सुविधा र विकास दिन सक्यो भने रोजगारी पनि दिन सके हुन्थ्यो भन्ने हो। त्यसले गर्दाखेरि अब यो घाटा हो कि नाफा हो भनेर बजेट भन्ने कुरालाई भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। हामी यति पैसा सङ्कलन गर्छौँ र यो यो कार्यक्रम गर्छौँ भन्ने हाम्रो एउटा प्रक्षेपण हुन्छ है। अब त्यसलाई हामीले नकारात्मक तरिकाले लिनुपर्छ भन्ने मलाई लाग्दैन। र चाहिँ नि यो अब भनौँ न, कसैले निजी रूपमा चाहिँ लगानी गर्नुपर्ने विषय पनि होइन, यो सबै सार्वजनिक विषय हो। हामीले सङ्कलन गर्ने बजेट भन्नुको मतलब पैसा है, यति हामी सङ्कलन गर्छौँ र यति चाहिँ नि विनियोजन गरेर यो यो विकासका पूर्वाधारहरू दिन्छौँ, यो यो सेवा सुविधा दिन्छौँ भनेर हामीले प्लान बनाउनै पर्छ। र अर्को कुरा चाहिँ अब यो लेखाले त्यो देखाउनु पर्ने भन्ने कुरा त्यो बेसक देखाउनै पर्छ है, त्यो देखाउनै पर्छ, के कस्तो भयो त स्थिति भन्ने कुरा देखाउनै पर्छ, त्यो हामी सार्वजनिक गरौँ। अर्को कुरा यो सम्पत्ति कर, व्यवसाय कर बढाइयो कि के हो भन्ने कुरा छ। यसलाई बढाउने हाम्रो नियत छैन, होइन, बढाउने हाम्रो निर्णय पनि छैन, नियत पनि छैन, निर्णय पनि छैन प्रष्ट रूपमा। तर त्यसको दायरा बढाउँ। जस्तै हामी घर बहाल करको कुरा गरौँ। घर बहाल कर कस्तो छ भन्दाखेरि भानुचोकतिर बजार लाइनमा मात्रै उठाइन्छ, तर घर बहाल कर भनेको चाहिँ वास्तवमा जुनसुकै ठाउँमा होस्, भाडामा बसेको मान्छेले दिने जुन भाडा हो उसलाई 5,000 देला, 4,000 देला, 1,000 देला, 2,500 देला, जतिसुकै दियोस्, त्यो दिएको रकमबाट घर धनीले इमान्दार भएर धरानको विकासका लागि, नगरको विकासका लागि, आफ्नै विकासका लागि है उसले चाहिँ 10% हामीलाई बुझाउनुपर्छ। त्यो कुरामा चाहिँ सुधार ल्याउनका लागि डोर टु डोर जाने होइन, कुनै पनि मलमा जाँदाखेरि तलको सटरको मात्रै हामीले लिइरहेको हुन्छौँ प्रायः होइन, त्यहाँ गएर चाहिँ प्रत्येक हाउस होल्डलाई सोधेर चाहिँ जाने र यसरी चाहिँ नि तपाईँको राजस्वमा तपाईँको वृद्धि गर्ने भन्ने हाम्रो प्लान हो है, त्यो किसिमको छ। र त्यसलाई चाहिँ तपाईँको दरमा बढायो भन्ने कुरा चाहिँ हामीले नगर्दाखेरि हुन्छ होला। र जसले अघि भर्खर भन्नुभयो फेसबुकमा स्टेटस आयो, न्युज आयो, अब यस्तो चाहिँ सधैँ सधैँ बढाउने, ढाड सेक्ने, जनप्रतिनिधिहरूले आउँदा चुनावमा देखाउँछौँ भन्ने खालको कुराहरू आएको छ भन्नुभयो, त्यो पब्लिकले लेख्नुहुन्छ होइन, पब्लिकको मुख सुन्न सकिन्न, किनभने पब्लिक भनेको चाहिँ नि अब जनता नै सार्वभौम हो, हामी होइन। त्यसले गर्दाखेरि कसले के लेख्छ भन्ने बारेमा त्यत्रो ठुलो टिका टिप्पणी र हामीले माइन्ड गर्नुपर्ने कुरा केही पनि छैन। तर बुझ्नुपर्ने कुरा यथार्थ अर्कै छ। हामीले कुनै पनि तपाईँको चाहिँ त्यस्तो दर रेट बढाएको छैन, नचाहिँदाखेरि सबैलाई यथावत राख्ने भनिएको छ, तर त्यसको दायरालाई बढाएर जाउँ होइन। अब जस्तै एउटा उदाहरण लियौँ, हामीले चाहिँ नि अब अव्यवस्थित बसोबासी सुकुम्बासीलाई नम्बरै 72 सालदेखि रोकेर राखेको रहेछ। त्यसलाई हामीले नम्बर दिन थालेदेखि त्यहाँदेखि नै तपाईँको 30-35 लाख रुपियाँ चाहिँ सङ्कलित भएको छ। त्यो क्रम अझै ठुलो सुरुवात भएको छ, त्यो ठुलो छ, अझै हामीले व्यवस्थित गर्नु। अब त्यस्ता ठाउँमा हामीले बाटो दिन सकेका छैनौँ, किन भन्दाखेरि त्यहाँबाट करै उठेको छैन, कताबाट लिएर दिने? तपाईँ हाम्रो घर खेत होइन तपाईँको बेचेर दिने स्थितिमा पनि हामी छैनौँ, त्यो पनि होइन यथार्थ। त्यसले गर्दा जुन बस्तीबाट हामीले कर सङ्कलन गर्छौँ त्यही बस्तीमा हामीले चाहिँ बाटो पुर्याउने हो। ड्रेन छैन ड्रेन पुर्याउने हो, धारा छैन धारा पुर्याउने हो। यावत कुराले गर्दाखेरि चाहिँ अब हामीले उठाउने कर भन्ने कुरा चाहिँ जनप्रतिनिधिले होइन मोज मस्ती गर्ने, उता घुम्न जाने, पिकनिक खान जाने, त्यो खालको किसिमको तपाईँको हाम्रो व्यक्तिगत प्रयोजनको लागि होइन। हामी जे जति गर्छौँ त्यो पब्लिकलाई नै रिटर्न दिन्छौँ होइन। पिस एन्ड सेक्युरिटी, शान्ति सुरक्षाको रूपमा है, तपाईँको चाहिँ सर्भिस डेलिभरीको रूपमा, सेवाको रूपमा, साथै तपाईँको विकासका पूर्वाधारहरू पनि दिनुपर्ने हुन्छ। हामीले सेवा मात्रै दिइराखेर, पञ्जीकरण मात्रै गरिराखेर होइन, बिहे दर्ता जन्म दर्ता मात्रै गरेर हुँदैन। हाम्रो चाहिँ खोलाखोलीले तपाईँको चाहिँ उता बस्ती हानिराखेको बेला जाली लगेर लगाइदिनु पर्यो होला होइन, देखि लिएर हरेक कुरा गरिदिनु पर्यो होला। जहाँ चाहिँ त्यो खालको जोखिम छ, जहाँ चाहिँ तपाईँको पुराना संरचना, पुराना पिच बाटाहरू छन् त्यसलाई चाहिँ रिपेयर गर्नु पर्यो होला, जहाँ पिच बाटो पुगेको छैन त्यहाँ पिच पुऱ्याउनु पर्यो होला। त्यसले गर्दाखेरि जति धेरै विकासको आकाङ्क्षा त्यति धेरै तपाईँको चाहिँ करको दायरालाई पनि हामीले बढाएर लानुपर्छ भन्ने प्लान हो। तर करको दरलाई हामीले बढाएको छैनौँ भनेर पनि म मिडिया मार्फत होइन सम्पूर्ण नगरवासीलाई जानकारी गराउन चाहन्छु। यो मूल्य वृद्धि गर्यो, यो त्यो गर्यो भन्ने त्यो मिथ्या कुराहरू हुन् होइन। हाम्रो प्लान अनुसार हामी अगाडि बढ्नुपर्छ र त्यो विकल्प पनि छैन, त्यो भन्न चाहन्छु। र फेरि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामी एजेन्डामा छिरौँ होइन।
मेयर साहब, के समय पाउँछु? समय मागे मेयर साहब,
हुन्छ, पाउनुहुन्छ हजुर।
धन्यवाद। संविधान निर्माण मेयर साहब त स्वतन्त्रबाट आउनुभयो, तर कतै त्यो संविधान निर्माण गर्दै गर्दा उहाँ पनि कुनै संस्था हुन्थ्यो कि हुन्न त्यो चाहिँ थाहा भएन मलाई। तर त्यो बाहेकका हामी सबै अहिले राप्रपामा दुईजना हुनुहुन्छ, उहाँहरू पनि कुनै न कुनै कोणबाट संविधान निर्माण गर्दा उहाँहरू हुनुहुन्थ्यो, संलग्न हुनुहुन्छ। र 91.72% सङ्घीय सरकारले संविधान निर्माण गर्दा गरिरहँदा हाम्रो पनि मत थियो मेयर साहब। त्यसैको सिलसिलामा असार 8 गते हामीले उपमेयरको नेतृत्वमा हामीले एउटा 29 जनाले हजुरलाई ज्ञापन बुझाएका थियौँ। हामी ढिलो भयौँ, यहाँ उखान छ बाबुआमा मरेको थाहा हुँदैन, स्वास्नी सुत्केरी हुन्छ भने थाहा हुन्छ मेयर साहब। हामीले 10 गते पास गर्नुपर्छ है मेयर साहब, हामी ढिलो भयौँ, तपाईँले प्रक्रियामा टेक्नु भएन भनेर उप प्रमुखज्यूकै नेतृत्वमा 29 जनाले हामीले ज्ञापन पत्र बुझायौँ। तर आज मलाई लाग्दैछ हामी यो संविधानमाथि खेलवाड गर्दैछौँ कि, स्थानीय निकाय सञ्चालन ऐनमाथि खेलवाड गर्दैछौँ कि, अनि हामी देख्दैछौँ सामाजिक सञ्जालमा कहिले त्यो काङ्ग्रेसबाट चल्नु मेयर साहब पनि आएको छ, बरु मेयर चाहिँ आउँदैन। मेयर त म चाहिँ डर लाग्छ, किनभने रिट लेख्छन् कि भनेर डर लाग्छ मलाई, म चाहिँ लेख्दिनँ। अनि कहिले ती सिलिङ आएकाहरूलाई पास गर्ने, नआएकालाई फेल गर्ने, यो कार्यपालिकामा मेरो बेर लगायत 30 जना र सङ्घीय सरकारले यी जनप्रतिनिधिहरूले नियम कानुन जान्दैनन्, कहीँ भड्कलो हाल्छन्, फस्छन् भनेर प्रमुख प्रशासनिक अधिकृत आएको छ। तर म प्रमुख प्रशासनिक अधिकृत पनि ध्यान आकर्षण गराउँछु। यहाँ उहाँले बैठक बोलाउनुहुन्छ, अनुरोध गर्नुहुन्छ, बैठक कसले बोलाउने हो? यो एजेन्डाको विषयमा पासै नभएका एजेन्डाहरू समावेश गर्ने मलाई लाग्छ मिल्छ कि मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। अनि सिलिङको कुराहरू आयो, यहाँले भन्नुभयो समय ढिलो भयो। असारसम्म हामीले के हेऱ्यौँ? आगोले हामीले भनेको होइनौँ, बसले हामीले भनेको होइनौँ।
अनि हामीलाई यो कहाँ पुग्यो? अनि आज धरान नगरवासीको ढाँट सिकेको छैन यो मानिस। यो यातायात व्यवसायको कर, बहाल कर अनि सम्पत्ति कर, भूमि करले त 500% वृद्धि भएको छ मेयर साहब। अनि भोलि मेयर साहब आफै भन्नुहुन्छ मैले के गर्नु, कार्यपालिकाले त निर्णय गर्यो, कार्यान्वयन गर्दैन। यस्तो खेला के गरेर हुन्छ? उपमेयरज्यू बोल्नुहोस्, तपाईँले हिजो 29 नियम पूर्व भनेको किन? अनि सीमाले बहुमतले पास गरेर कहाँ ल्याएको छ त्यो बहुमतको पास? कार्यपालिकामा आउनुपर्छ पर्दैन? कहाँ अरू चाहिँ के मेरो टिका लगाएर मन्दिर गरेर हामी आएको कि तपाईँहरू कोही आएको छ टिका लगाएर भने भन्नुहोस्, होइन भने तपाईँको मात्र यो धरानको जिम्मेवारी हाम्रो काममा छैन। हामीले वार्ता गरेर जनतासँग भोट मागेर आएका छौँ। अब यस्तो अवस्थामा मेयर साहबको स्टाटसमा मेयरका समर्थकहरूले थुप्रै कुरा झोलेहरूले खान पाएन, अवस्था पार्ने कारवाही गर्नु मेयर साहब। कोही छ त्यस्तो वडा कारवाही सदस्य, वडा सदस्य छ भने कारवाहीमा ल्याउनुहोस्, हामी तयार छौँ। तर हामीले 24 घन्टा समय यही नगरको लागि आज विधि पद्धति मेयर मेयर किन मिच्दै हुनुहुन्छ, यसमा अलिकति किन साथ दिँदै हुनुहुन्छ, त्यसको चाहिँ कुरा यहाँ उठाउँ। सिलिङ कोठाको प्रशासनिकले कुन के को आधारमा गयो त्यो कुरा उठाउँ। अनि 6 दिनमा शुक्रबारसम्म 6 गतेसम्म अनि मेयरको कोठामा मेयरज्यूले बोलाएर मैले आफैले के भयो, बन्यो बनेन, यो तरिका हो मेयर साहब। हामी के के हो कि लोकसभा पास गरेर आएको हामी होइन? मेयर साहब, मेयरको इज्जत छ भने एउटा वडा सदस्यको इज्जत छ, वडा त्यसलाई परेछ वडा सदस्यको इज्जत छ। हामी जनतासँग छौँ, थियौँ, भोलि पनि जनताको ढाड सेकेर नियम विपरीत उपमेयरज्यू बोल्नुहोस्, तपाईँ दल वडाको संविधान निर्माणकर्ताको सदस्य पनि हो तपाईँ प्रक्रिया त्यो सिलिङ समितिले पास बहुमतले पास गरेर त्यहाँ के भनेको छ, विपक्षलाई पनि राख भनेको छ, भावना बुझ भनेको छ। अनि निर्णय 29को निर्णय 30 गतेसम्म केही पनि भएको छैन। मेयर साहबको स्टाटस लेखेको छ, आज पनि भरेसम्म हुन्छ, तर चिठी गर्छ 29 गते निर्णय। त्यो के हो नगरवासीलाई त्यो मलाई लागेको थियो क्रान्तिकारी पार्टीको प्रमुख उहाँलाई हामीले नेतृत्व मानेको विषयमा ज्ञापन गर्नु कुरा आज उहाँबाट अब ऊ यो ठिक हो। प्रक्रिया नियमसँग अघि सुझाव यो सङ्गतबाट आओस्, हामी स्वीकार गर्छौँ। नगरवासीको लागि यदि सेवा सुविधा छोड्नुपर्छ भने हामी छोड्नु तयार छौँ। मेयर साहब भर्खर गर्दा आएको होइन, तर प्रक्रियामा चाहिँ आउनै पर्छ। र मेयर साहबले पनि वडा अध्यक्ष वडा सदस्यको इज्जत राखिदिनुहोस्। पास आयो भने पास गरिदिन्छु, आएन भने फेल गरिदिन्छु, यो कहाँको नियम हो? र मलाई यदि मेयर साहबलाई चाहिन्छ, मेरो चाहिन्छ भने कार्य कसरी सञ्चालन गर्नुहुन्छ आज यहीँबाट म घोषणा गर्छु, कार्य सञ्चालन गर्नु। जनताले ढाड सेकेर गाडा बजार बन्नु हुँदैन। त्यो
ल धन्यवाद छ। के अरे होइन, उहाँको उत्तर दिइहाल्छ अनि तपाईँको पनि फेरि बिर्सिहाल्छ। हुन्छ, सबैजनाको सुन्नै पर्ने स्थिति रहेछ अहिले। के अरे धन्यवाद छ हाम्रो 7 नम्बर अध्यक्षज्यूलाई। अब ढिलो भयौँ भन्नुभयो, ढिलो भयौँ त दुनियाँलाई थाहा छ है। धरानको महानगरपालिकाको बजेट किन आयो?
ढिलो चाहिँ कसले गरेको? वडा अध्यक्षले गरेको, मेयरले गरेको?
अब यता सुन्नु न, यता सुन्नु न, अब त्यो त्यसको सुन्नु न, त्यसको जिम्मा हामी सबैले लिनुपर्छ।
अनि फाइल चोरेर ऊ फाइल लुकाउने, ए मेयरको दिन अलिक हुन्छ कसले?
यता सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, त्यो तरिकाले तपाईँ नबोल्नुहोस् है, यसले सबै फेरि तपाईँको त्यो विगत फर्केर आउँछ कि त्यहाँ नजाउँ।
आओस् न मेयर त होइन, आउँदा के फरक पर्दैन मलाई।
अग्रगामी बन्नुपर्छ, अग्रगामी बन्नुपर्छ है, अग्रगामी बन्नुपर्छ होइन।
पछाडिको ब्याच पनि याद गर्नुपर्छ।
अग्रगामी देश हाम्रो है, जय जय नेपाल भन्ने हामीले गाउँदैनौँ, अग्रगामी बन्नु पऱ्यो नि है। त्यो तितो कुरा पटाउन थाल्यो भने बैठक बस्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दा ढिलो भयो, अब प्रश्न रहन्छ अझै ढिलो गर्ने त हामीले है। त्यो ढिलो भयो, असारमा हुनुपर्ने थियो, मलाई पो लाग्छ असारमा हुनुपर्ने थियो।
अब यहाँ यसले गर्दा भएन उसले गर्दा भएन भनेर त्यो भन्ने हाम्रो होइन, त्यो तपाईँले त्यतातिर नजाउँ। हेर्नुहोस्, त्यो यात्रा होइन, यात्रा भनेको जहिले पनि आउने दिन हुन्छ, कसैतिर हुँदैन है। कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले भिरमा चाहिँ यात्राको बाटो हुन्छ, कहिले समतल एरियामा हिँड्नुपर्छ, हुन्छ त्यो लोकतन्त्रमा। तर अब हामी अघितिर जाने कि नजाने, हाम्रो अगाडि त्यो प्रश्न रहन्छ, नैतिक प्रश्न। अब अघिल्तिर जाने हो भने हामी अगाडि बढौँ है, हामी अगाडि बढौँ।
बोल्नुहुन्छ।
अब अर्को कुरा आयो, यो सिलिङ कहिले बन्यो, कसले पठायो भन्ने। सिलिङ हामीले बनायौँ होइन, सिलिङ बनायौँ, त्यसमा छलफल भएको हो है, सबैजना जो जति आउनुपर्ने हो छलफल सबै भएको हो। कसै कसैले साइन गर्नु भएन होला है, त्यो के कारणले गर्नु भएन। अब साइन गर्ने कुरा चाहिँ फेरि यहाँ जबरजस्ती हुँदैन है। हामी भनेको सबैजना, चाहे वडा सदस्य होस्, चाहे वडा होइन अध्यक्ष, चाहे मेयर, चाहे उपमेयर, जोसुकै होस्, हामी भनेको म्यान्डेट पाएर आएको मान्छे। तपाईँले भन्नुभयो लोकसेवा गरेर आएको हो भनेर, मैले कहिले भनेको छु र लोकसेवा गरेर आएको होइन होइन।
अनि उहाँले भर्खरै चोर भनेको चाहिँ त्यही हो नि।
सुन्नु न, तपाईँहरू सबै हामी म्यान्डेट पारै आएको हो है। लोकतन्त्रमा जनमत, जनाधिकार, जनताले दिने आदेश त्यही सबभन्दा ठुलो हो भनेर अब यो सिस्टम मान्नेले हामीले मान्नै पर्छ। त्यसले गर्दा कोही कसैलाई अब यहाँ अब आजको बैठकमा कोही कसैले म साइन गर्दिनँ भन्यो भने उसलाई जबरजस्ती गर्नै पर्छ भनेर हामीले भन्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि बैठकमा बसेकै हो हामी सबैजना बैठकमा बसेको, तर बैठकमा बसे तापनि होइन बैठकका दुईजना सदस्यहरूले साइन गर्नु भएन, अब जबरजस्ती गर्नै पर्छ भन्ने थिएन, छैन, तर सिलिङ पास गरेकै हो। बैठक हरेक बैठकमा उहाँहरू पनि आउनुभएको होइन। अब अन्त्यमा तपाईँको छैन हुँदै नभइसकेपछि जे जति अरूले एग्री गर्यो त्यतिले साइन गरेर सिलिङ बनेको छ। त्यो सिलिङ नै हामीले पठाएको होइन।
कार्यपालिकामा ल्याउनु पर्दैन मेयर साहब, त्यो सिलिङ त
अब
कार्यपालिकामा
कार्यपालिकाबाट बैठकबाट पारित गर्नुपर्छ त्यो सिलिङ।
त्यो सुन्नु न, त्यो सिलिङ हामीले पठाएको हो होइन, त्यो सिलिङ हामीले पठाएको हो, त्यो सिलिङ तपाईँले प्राप्त गर्नुभएको छ। कतिले ब्रेकडाउन गरेर पनि ल्याइसक्नु भएको छ, कतिले तपाईँले ब्रेकडाउन गर्नुभएको छैन भने आज त्यो सिलिङ पास गरेर जाउँ, ब्रेकडाउन लिएर आउँ। भोलि भोलि सुन्नु न,
कार्यपालिका कसरी पास गर्न पठाउनु भयो?
मेयर साहब, मैले कुरा राखेँ है, मैले अघि नै आग्रह
सुन्नु न,
एकुरेट बजेट कतिको बनेको भन्ने कुरा नै कार्यपालिकालाई थाहा नै।
गरेँ है, आज यो एजेन्डा सबै पछाडि राखेर नगर सभा भइसके पछाडि आउने एजेन्डाहरूलाई पछाडि राखेर होइन सबै कुराहरू आज मेयर उपमेयर साहबहरू निश्चित तरिकाले मिलेर बस्नुभएको छ हाँसेर होइन। हामी पनि बुझ्छौँ, लाटा छैनौँ होइन, के कस्तो छ भन्ने कुरा क्लियर छु होइन।
म त हाँसेको छुइनँ, उहाँ त अब।
त्यसरी नगर सभा कहिले गर्ने के गर्ने भनेर त्यो दुईवटा मुख्य एजेन्डा, त्यो दुईवटा एजेन्डा समावेश गरेर आज हामीलाई नीति तथा कार्यक्रम सबैलाई हात हातमा बाँड्ने समय दिनुहोस्। मेयर साहब, उपमेयर साहब, यो सिलिङ भनेको तपाईँहरू समितिले सिलिङ तपाईँहरूले पास गर्नुभयो, ठिक छ, कसले सिग्नेचर गर्यो, कसले हस्ताक्षर गर्यो, कसले गरेन हामी मान्छौँ। तर त्यो सिलिङ आइसके पछाडि कार्यपालिका बैठक आज जसरी बोलायो त्यसरी बोलाएर यहाँदेखि पास गरेर अनि मात्र वाडामा जाने हो त्यो सिलिङ। अनि विषयगत समितिको सिलिङ पनि वाडामा जाने हो, त्यहाँदेखि तपाईँको वाडाको सिलिङ पनि यसरी जाने हो। यहाँ कार्यपालिका बैठकदेखि कहिले पनि पासै नभइकन चाहिँ सिलिङ स्वात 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 समितिमा मात्रै के अरे हस्ताक्षर गरेको छ छैन भनेर समितिमा मात्रै पास गरेर चाहिँ डाइरेक्ट वाडामा पठाउनु मिल्दैन, डाइरेक्ट के अरे तपाईँको इमेल गर्नु मिलेन। त्यो समितिबाट बजेट तर्जुमा समितिदेखि राजस्व परामर्शकोदेखि लिएर सबै विषयको समितिको सबै आइसकेपछि कार्यपालिकामा ल्याइसके पछाडि अनि त्यो सिलिङ पास गरिसके पछाडि त्यो सिलिङको होइन धरान उपमहानगरपालिकाको सिलिङ चाहियो, वाडाको होइन, विषयको समितिको होइन, धरान उपमहानगरपालिकाको एक ढिक्का रकम कति हो त? आजको मितिसम्म म अहिले बोलिरहँदा पनि मलाई पनि थाहा छैन। अनि म कसरी त्यो सिलिङ पास गर्ने? धरान उपमहानगरपालिकाको 1 अरब कति कति के के भन्ने गाई हल्लाहरू चलिरहेछ, के चलिरहेछ, एक ढिक्का बजेट कति हो त धरान उपमहानगरपालिका? त्यो मलाई अहिले म बोलिरहँदा मलाई थाहा छैन। हामी वडा अध्यक्षहरूलाई, कार्यपालिका सदस्यहरूलाई थाहा हुनु पऱ्यो होला, धरान जनतालाई थाहा हुनु पऱ्यो नि त। धरान उपमहानगरपालिकाको एक ढिक्का बजेट चाहिँ 1 अरब 60 करोड भन्ने सुन्नमा आएको छ, 1 अरब 60 करोड भन्ने सुन्नमा आएको। त्यो अब अरेको पछाडि नजाउँ, कति हो त मेयर साहबले, उपमेयर साहबले, प्रमुख प्रशासकीय अधिकृतले कति हो त यहाँ बोल्नु पऱ्यो नि त। यतिको बजेट बनिँदैछ, हामी यतिको बजेट बनाउँदैछौँ, त्यसमध्येबाट चाहिँ त्यही तपाईँको विषयगत समितिको यति यति बजेट हो सिलिङमा, सामाजिक विकास समितिको, आर्थिक विकास समितिको, तपाईँको सुशासनको, वातावरणको, तपाईँको के अरे उयसको बजेट पूर्वाधारको 5वटा समितिको यति बजेट हो, वाडाको यति करोड यति बजेट हो 20वटा वाडामा। यो सिलिङ समितिले त के अरे निर्णय गरेर त कार्यपालिका बैठकमा त आउनु पर्यो होला नि त। त्यो कार्यपालिकादेखि बैठकदेखि पास भइसके पछाडि वाडामा जाने होला नि त बजेट सिलिङहरू। अनि त्यसरी वाडाको ब्रेकडाउन गरेर हामीले यहाँ लिएर आउने होला नि त। अनि त्यसपछि हामीले सबै नीति तथा कार्यक्रमहरूमा समावेश गरिएको बजेटहरू सबै पास गरिसके पछाडि एक ढिका बोकेर झोला बोकेर उपमेयर साहबले बजेट भाषण गर्ने होला नि त नगरसभामा मिति तोकेर, होइन र? यो नभइकन चाहिँ एकैचोटि सिलिङ पास गरेर जाने, कुन सिलिङ पास गर्ने, कसरी सिलिङ पास गरेर जाने, कतिको बजेट सिलिङमा पास गरेर जाने, हामीले बुझ्ने अधिकार छ कि छैन? मैले अघि नै आग्रह गरिसकेँ, हामीलाई नीति तथा कार्यक्रमको हामीलाई हात हातमा दिनुहोस्, त्यस पछाडिदेखि हामी अध्ययन गर्छौँ। त्यो पास गऱ्यो भने भोलि बैठक राख्नुहोस्, भोलि बिहान बेलुका दिउँसो कहिले हुन्छ हामी आउन तयार छौँ। धरान उपमहानगरपालिकाको एक ढिका बजेट बनाउनु पर्छ, बजेट बनाउने पक्षमै छ हामी बजेट बनाउनै पर्छ, तर नियमसम्म तरिकाले, नियम तरिकाले विधिगत रूपमा सबै कुरालाई प्रक्रियालाई कानुनलाई नमिचिकन, संविधानलाई नमिचिकन सबैलाई सम्मान गरेर चाहिँ बजेट बनाउनु पर्छ भन्ने हाम्रो माग हो। हामीले के गरेछौँ? हामीले एजेन्डामा छिर्दैनौँ भनेको छैनौँ, हामीले यो गर्दैनौँ त्यो गर्दैनौँ भनेको छैनौँ। हाम्रो हातमा नीति तथा कार्यक्रम थपाइदिनु पर्यो। 82-83को खालि सुन्ने हामीले अध्ययन गर्नु पर्यो होला। किताब बिना ब्ल्याकबोर्डमा के लेख्ने, किताब पढेर त लेख्नु होला ब्ल्याकबोर्डमा, त्यो अध्ययन गरेर त हामीले पनि पास गर्ने होला। त्यो अध्ययनै गर्न पाएको छैन, हातमा आएको छैन त्यो नीति तथा कार्यक्रम। अनि त्यत्तिकै आएर सिलिङ पास गर्ने, त्यत्तिकै आएर एजेन्डामा छिरौँ भन्ने कुराको चाहिँ मेयर साहबले पनि सबैलाई सम्मान गरेर हाम्रो केही बितेको छैन।
त्यो कुरा ठिक छ,
आज एक दिन होल्ड गर्दैमा, आज एक दिन हामीले रोकेर अध्ययन गर्दैमा धराने केही पनि हुँदैन, ध्वस्त हुँदैन।
ठिक छ, अब ठिक छ,
त्यही माग राखे नीति तथा कार्यक्रम चाहिँ सुरुमा हामीलाई चाहिँ पास के अरे हामीलाई चाहिँ हस्तान्तरण गर्नको लागि
ठिक छ। 19 प्रतिशतले नेक्स्टमा तपाईँको उहाँको हुन्छ, होइन बेलैको हुन्छ।
मेरो छोटो
तपाईँ होइन,
हार्दिक अनुरोध गर्न चाहन्छु। नीति तथा कार्यक्रम चाहिँ हामीलाई हातमा समावेश गरियोस्।
नेक्स्टमा तपाईँले होइन, मैले अहिले पत्र एउटा त्यसको फाइललाई दिन पठाएको छु। सिलिङ तपाईँहरूलाई पठाएकै छ, तर त्यो सुन्नु न, सिलिङ तपाईँहरूलाई पठाएको छ, सुन्नु न, त्यो निर्णय गर्न नै आज बसेको त बैठक।
कार्यपालिकामा बैठकमा निर्णय भएको छैन भन्नु क्या मेयर साहब, अनि यहाँ निर्णय गरेर पो पठाउने हो त भनेको नि,
एकमुष्ट बजेट कति हो?
ए सुन्नु न,
उल्टो भयो क्या मेयर साहब।
82 83।
त्यो सुन्नु न, यस्तो छ,
तपाईँले सुरुमा नीति तथा कार्यक्रम बाँडिदिनुहोस्, आज हामीलाई बाँडिदिनुहोस्, हामी अध्ययन गर्छौँ, भोलि हामी आएर बिहानको बैठक बोलाउनु पास गर्छौँ, यति नै हो क्या आजको हातमा।
तपाईँलाई फेरि अब एउटै हो, एउटै हो कुरा, कि कुरा एउटै हो। अब जस्तै सुन्नु है त, अलिकति धैर्य गरेर सुन्नु। अब जस्तै तपाईँलाई सिलिङ हामीले कुनै दिन पठाएको छौँ, अहिले पत्र आउँदैछ, तपाईँहरूलाई सिलिङ पठाएकै छ, त्यो सिलिङमा तपाईँहरूको सहमति भएन होला, त्यो भन्नु न बरु, होइन?
होइन होइन, त्यो होइन, सिलिङै आएको छैन हामीलाई।
तर सिलिङ तपाईँहरूलाई पठाएकै छ
वार्डमा मात्रै गएको भयो कि
हामीले मेरो
पठाएको छैन वडालाई।
वार्ड अध्यक्षले पाएको त
भनाइ
म प्रश्न पार्छु मेयर साहब,
म हाम्रो के अरे सुन्नु है, प्रमुख प्रशासकीय अधिकृतलाई सोध्नु।
मैले सिलिङ कहिले पास गरेँ त? धरान उपमहानगरपालिकाको
होइन, पास त भएको छैन नि, पास त भएको।
हो, त्यही चाहिँ भने क्या
सुन्नु सुन्नु
हो, त्यही
हामीले।
यहाँ सुन्नु न,
भन्दैछु नि हामीले।
पास नगरी किन पठाउनु भयो त?
तपाईँले फेरि कुरा बुझ्नुभयो, एकछिन न।
एक ढिका बजेटको सिलिङ चाहिँ पाउनु पर्यो हामीले,
सिलिङ फेरि तपाईँ सुन्नु न, सिलिङ समितिमा
कार्यपालिकाबाट कुरा चाहिँ निर्णय हुनु पर्यो भनेको के।
त्यो सिलिङ समितिको निर्णय चाहिँ आयो भइहाल्यो नि यहाँ।
सुन्नु न यहाँ, हो त्यही म भन्दैछु त, सिलिङ समितिले सिलिङ बनाउँछ कि कार्यपालिकाले बनाउँछ त?
सिलिङ हामीलाई ल्याइदिनुहोस् न, हामी हेर्छौँ, अध्ययन गर्छौँ। सिलिङ समितिले कार्यपालिकामा ल्याउँछ,
त्यो पास गर्ने त कार्यपालिकै होला नि त फेरि।
सिलिङ त्यही भएर त आज बैठक बसेको त
कार्यपालिकामै पास गर्ने होला नि त,
अनि त्यो चाहिँ पाउनु पर्यो नि पहिला।
हामी। सुन्नु न, सुन्नु न, ए सदस्यज्यू सुन्नुहोस् है, सिलिङ समितिले सिलिङ बनाउँछ, कार्यपालिकाले बनाउँदैन।
पाउने दिन पऱ्यो नि त नि हामीले सिलिङहरू कार्यपालिकामा ल्याउँछ।
त्यसले गर्दा सिलिङ समितिले 18वटा जति बैठक बसेर बनायो, 18वटा बैठक बसेर बनायो, 18 दिन खर्चेको है। त्यहाँ भयो रस्साकसी भयो, यस्तो उस्तो थुप्रो भयो, कति भयो है।
त्यो 18वटा मिटिङको पनि त सबै यहाँ आयो भइहाल्यो।
अब त्यो सिलिङ पास गर्ने कि नगर्ने भन्ने बैठक आज बस्दैछ क्या यहाँ।
के के भयो भन्ने आओस् न हामी।
अनि खै हातमा सिलिङको कागजहरू खेसराहरू
अब तपाईँलाई पठाएकै छैन त, मैले सोध्दैछु पठाउनु पठाउनु अधिकृतज्यूले भन्दै हुनुहुन्छ पठाएको छ भन्दै हुनुहुन्छ त,
हो, त्यही चाहिँ यहाँ कार्यपालिकामा आउनु पर्यो नि त। त्यो त वडाको चाहिँ आयो नि त।
खेसरा खै
होइन?
वाडाको चाहिँ आयो।
म बोल्छु, म यहाँ प्रश्न पार्छु है। सबैलाई नमस्कार। आज हामी धेरै पछि कार्यपालिकाको बैठक बस्दैछौँ, तर यहाँ
उहाँलाई बोल्न दिउँ है।
विधि र प्रक्रियाभन्दा फरक ढङ्ग। अब मेयर साहबले भन्नुहुन्छ सिलिङ त हामीले बनाउने भन्नुहुन्छ, के
सिलिङ त हामीले बनाउने, कार्यपालिकाले
सुन्नुहोस् न, अनुमोदन गर्नु पर्यो।
अनुमोदन गर्नु लागेको पर्यो।
धरानभरिको बजेट कति हो त? त्यो प्रश्न हुनु पर्यो, त्यो आएको छैन।
यहाँ छ त एजेन्डामा छ।
त्यो आयो, आज आयो, त्यो हामीले सिलिङ पठाउँदाखेरि त्यो पत्रमा चाहिँ आउनु पर्यो छैन। अब के भयो भने हामीले चाहिँ राजस्व परामर्श समिति कहाँ जानुभयो हाम्रो उपमेयरज्यू,
बोलो बोलो
ब्रेक लिँदै हुनुहुन्छ होला
बोलो बोलो, उहाँले जवाब दिनुपर्छ।
राजस्व
उहाँले त्यो समितिले बनाएको धरानको राजस्व के कति भनेर चाहिँ तपाईँलाई त्यो पत्र दिएको छ, वैशाख महिनामै दिएको छ। सुन्नमा आएको चाहिँ 1 अरब 60 करोड, तर त्यसलाई चाहिँ नि त्यसैको सेरोफेरोमा बसेर बजेट बनाउनु पर्थ्यो।
अनुमानित कति
तर तपाईँहरूको बिचको चाहिँ नि यो हानाथाप मेयर र उपमेयरको त्यो बेला तपाईँको द्वन्द्वको कारणले असार 10 आउनुपर्ने बजेट आएन। त्यो मिलाउनको लागि हामी सबैजना वडा अध्यक्ष मिलेर तपाईँहरूको लागि हितको लागि भनेर हामीले चाहिँ कहाँ कहाँ सही गरेनौँ। तर आज आउँदाखेरि त्यही वडा अध्यक्ष त्यही कार्यपालिका सदस्यज्यूहरूले तपाईँलाई मिलाइदिएकोमा हामीलाई चाहिँ अन्धाधुन्द चाहिँ सिलिङ 18 चोटि बैठक बसियो अरे, कति हो बजेट जम्मा धरानको त्यो बारेमा केही थाहा छैन। सिलिङ पठायो त्यही पुरानो 3 वर्ष अगाडिकै, तर त्यसलाई चाहिँ नि पठाउने प्रक्रिया हुन्छ नि, सबै यो कार्यपालिका बैठकले बसेर गर्नुपर्ने हुन्छ। त ठिकै छ, आज हामी धेरै दिनपछि बैठकमा बसेका छौँ र आज चाहिँ खालि तिनवटा काम मात्रै गरौँ। आजको बैठकले एक पुष्ट कति हो राजस्व परामर्श समितिले बुझाएको मेयरज्यूलाई बजेट चाहिँ यो सेरोफेरोमा बन्नुपर्छ भन्ने जुन रकम दिएको छ, सिलिङ दिएको छ, त्यसैको आधारमा र आज यो पास गरौँ र वडामा सिलिङ पठाउने निर्णय गरौँ। आज अर्को हाम्रो के छ भने सुन्नमा आइन्छ, एकदम छुपाएर राखेको छ, घाटा बजेट नबनाऊ, किनकि धेरै करहरू बढाइएको देखिएको छ। करको दायरा होइन, त्यो कर बढाइएको छ, दायरा कुन चाहिँ त्यो शीर्षकै छैन। अब त्यसलाई चाहिँ हामीले त्यो जनताको, व्यवसायीहरूको, सबैको, मजदुरहरूको ढाडमा सेकिने गरी त्यो कर नबढाउनु, त्यो एउटा चाहिँ यहाँ उ गरौँ। होइन भने यही हो, ढिलो आयो बजेट, किनकि नानी बच्चा जन्माउनलाई कम्तीमा आमा कोखबाट 10 महिनासम्ममा त्यो जन्मिएको नानी स्वास्थ्यकर हुन्छ। तर आज हामीले असार मसान्तसम्ममा बजेट पास गर्नु पनि ढिलो भइसक्यो। ढिलै भए पनि त्यसलाई निरोगी स्वास्थ्यकर बनाऊ। तर यहाँ चाहिँ अझै हामी त्यसलाई चाहिँ अप्ठ्यारो पार्दैछौँ, धरानी जनतालाई गुनामा राख्दैछौँ। हामी वडा अध्यक्ष, कार्यपालिका सदस्य समेतलाई गुनामा पार्न खोजिँदैछ यहाँ, किनकि प्रक्रिया मिचेर काम गर्नुभएको छ मेयरज्यूले। अझै पनि एउटा समय छ, मौका छ, हामी सबैजना मिलेर धरानी जनताको लागि हितको लागि बजेट बनाऊ, आफ्नो स्वार्थपूर्तिको लागि नबनाऊ। त्यसले गर्दाखेरि अझै सम्झ्यो, ढिलै भए पनि राम्रो बजेट बनाऊ, धरानी जनताको लागि बजेट बनाऊ, मेरो सल्लाह यो।
म थोरै बोलिहाल्छु, त्यसपछि तपाईँहरूको त के अरे सबैजनाकै नै रहेछ अभिव्यक्ति, हामी एजेन्डामा हाँसिँदैनौँ जस्तो देखियो। के अरे हामीले के अरे पठाएको छैन उहाँहरूले। अब यसो गरौँ,
होइन, एकमुष्ट घर सम्पत्तिहरू होइन, त्यसै स्वतन्त्र हुनुपर्ने।
धन्यवाद छ। 19 नम्बर वडाको अध्यक्षज्यूले पनि राख्नु भएको छ कुराहरू है, गुनासो छ तपाईँहरूको मनमा थुप्रो, मलाई थाहा छ। अब यो बजेट एकजना मान्छेले बनाउँदैन, सबैको मनोभावना, सबैको चाहना र आवश्यकता, सबै मान्छे म्यान्डेट पाएर आएको, यसले गर्दाखेरि उहाँहरू सबैजनाको महत्वाकांक्षा त नभनौँ, जो जनताको होइन विकासको मागलाई सम्बोधन गर्नुपर्ने भएको कारणले एउटै बैठकमा हामीले निर्णय गर्न सकेनौँ। 17 17 18 18वटा बैठक बस्नु पर्यो। त्यो बैठक बसिरहँदाखेरि हामीले चिया मात्रै खाएर साइन मात्रै गरेर निस्केको होइन, त्यहाँ घनीभूत छलफल भयो। 18वटा बैठक बस्नु भनेको करिब एक महिनाको एक्सर्साइज हो। एक महिना त लाग्यो हामीलाई, 1-1.5 महिना लाग्यो। अब त्यत्रो एक्सर्साइज गरेर ल्याइसकेको सिलिङलाई होइन, अब हामीले अनुमोदन नगरौँ भन्ने किसिमले चाहिँ तपाईँको जान पनि म चाहिँ उचित देख्दिनँ। त्यसले गर्दाखेरि यहाँ हामीले चाहिँ पठाएका छौँ, पठाएको छैन।
मैले यो
त्यसले गर्दाखेरि यहाँहरूलाई पठाएको छ।
मेयर साहब, यो चाहिँ हामीलाई तिनवटा चाहिँ यो चिज चाहिँ हामीलाई उपलब्ध गराइदिनु पऱ्यो।
अब ठिक छ, राख्नुहोस् न, भइहाल्छ, भइहाल्छ, बसौँ न, बसौँ न, बसौँ न, बसौँ न।
यो तरिकाले चाहिँ हामीले आज पाउनु पऱ्यो, अनि त्यस पछाडि हामीले अध्ययन गर्नु पऱ्यो, त्यो भन्ने कुरा हो हाम्रो माग चाहिँ कि यो चाहिँ हामीले एक पुस्तक रूपमा नै पाउनु पऱ्यो।
अब नीति तथा कार्य बसौँ न, बसौँ न।
यो चाहिँ दिनै मान्नु हुँदैन तपाईँहरूले। अनि
नीति तथा कार्यक्रम भन्नुभयो, नीति तथा कार्यक्रम पनि हामीले चाहिँ तपाईँको कुन कुन चाहिँ बैठकमा हामीले दिएका छौँ तपाईँलाई, होइन?
यो पनि फाइनल गर्नुलाई त आउनु पर्यो नि त यहाँ।
त्यो दिएका छौँ। सुन्नु न, फाइनल कसले गर्ने त?
फाइनल गर्नुलाई त यहाँ आउनु पर्यो नि।
सुन्नु न, फाइनल कसले गर्ने त? यही कार्यपालिकाले होला नि त।
यहीले गर्ने भएपछि त यहीँ आउनु पर्यो नि सबै कुरा।
अब तपाईँहरू फाइनल नगरौँ भन्नेतर्फ जानुहुन्छ भने मेरो भन्नु केही छैन,
अनि यहाँ नआइकन त कसरी फाइनल?
मेयर साहब बोल्नु जाने है, फाइनल नगर्ने होइन, प्रक्रियामा जाउँ भनेको हामीले।
होइन? एकछिन है, होइन होइन, तपाईँ बोल्दै, ए अध्यक्षज्यू तपाईँ बोल्दै गर्दा म बोलिनँ नि, खोइ त हाम्रो संस्कार
अब तपाईँ जसरी हामीलाई मात्रै घोच्नुहुन्छ, उपमेयर किन बोल्नु, कति सफा
होइन। अहिले मैले उहाँको नक्कल दिँदै, उहाँको उत्तर दिँदैछु, होइन?
मुखमा चोटा अड्केको।
मैले 19 नम्बर वडाको वडा अध्यक्षको के अरे उत्तर दिँदैछु क्या। अब नीति तथा कार्यक्रमको ड्राफ्ट ल्याउनुहोस् भन्नुभयो, ड्राफ्ट दिउँ, त्यसमा हाम्रो सजेसन्स, हाम्रो सुझाव पनि समावेश हुनुपर्छ भन्नुभयो, ओके छ भन्यौँ, निर्णय नै त्यो खालको गरियो। त्यसमा तपाईँको सुझावसहित आओस् न, मैले मात्रै एक्लै बनाउने भए त बनाइहाल्थेँ नि मैले, तर म एक्लैले त बनाउने कुरो भएन होला।
1 वर्ष अगाडिको नीति तथा कार्यक्रम त्यसो छ।
त्यसले गर्दा सबै मान्छेको, हामी यहाँ सबैजना सम्बन्धित मान्छेहरूको, अब त्यो सिलिङ समितिमा पनि हामी को को छौँ, त्यो सबै मान्छेको चाहिँ नि आवश्यकता, हाम्रो आवश्यकता त के हामी मार्फत तपाईँको चाहिँ नि होइन जनताको आवश्यकता परिपूर्ति गर्नका लागि हामीले कोसिस गरेका हौँ। अब जहाँसम्म गुमराहमा राख्नुभयो भन्नुभएको छ, गुमराहमा तपाईँलाई राखेर तपाईँको चाहिँ नि रहनुहुन्छ र गुमराहमा कसैले कसैलाई राखेर यहाँ होइन कोही कसैले गुमराहमा राखेर सम्भव होला।
त्यो नराख्नको लागि यो जिनिस त मेयर साहब कि ताली बजाउँथ्यौँ, यो दिइहाल्नुहोस्, हामी ताली बजाइहाल्छौँ।
त्यसले गर्दाखेरि हाम्रो छलफल भएको छ, होइन? छलफल भएको छ, छलफल हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु, छलफल गर्नु केही छैन, यसमा कुनै तपाईँको चाहिँ नि दायाँ बायाँ भन्नुपर्ने स्थिति छैन।
आज यस बैठकका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका ज्यूहरू, वडाध्यक्ष, सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, नबोलौँ नबोलौँ भनेर बसिरहेको थिएँ कि मेयर साहब, तर गर्नु गर्नु अलिक बुझिनँ कि मैले कुरा बुझ्न सकेँ। वैशाख महिनामा उपमेयरज्यूले एउटा लाइभ भिडियो हाल्नु भएको थियो, यसो गरेर खिच्ने चाहिँ को हुनुहुन्थ्यो थाहा थिएन, यसरी पारेर भन्नुभएको थियो, मेयर साहब यसपालिको धन सम्पत्ति सबै यही पोकोमा छ, यो पोको चाहिँ तपाईँलाई आज मैले जिम्मा लाएँ भनेर एउटा फाइल राजस्व परामर्श समिति भनेर यसो गरेर दिनुभएको थियो। अघिल्लो दिन भोलिपल्ट म आएँ, उपमेयरज्यू यसपालि राजस्व परामर्श समितिले बजेटको आकलन के के कसरी गर्नुभयो भनेर सोधेँ मैले, कोठामै गएर सोधेँ। उहाँले भन्नुभयो कर हामीले पहिलेको भन्दा घटायौँ, 13% को हाराहारीमा घटायौँ, हामीले समितिले कर पोहोर बढेको थाहै पाइएन, खासै बढी गएछ, यसपालि चाहिँ घटाएका छौँ, धेरै विषयमा हामीले कर बढाइरहेछौँ र हामीले समितिले यसपालि चाहिँ आकलन गरेर 1 अर्ब 61 करोड समथिङ कति लाख चाहिँ पैसा त्योभन्दा नबढ्ने गरेको बनाएका छौँ। कार्यपालिका सदस्यज्यू तपाईँहरूले ढुक्क हुनुहोस्, घाटा बजेट हुँदैन, त्योभन्दा यसपालि नजाने, पोहोर घाटा बजेटले मलाई हैरान लाग्यो नि हो फाइल लुकाएर भन्नुभयो उपमेयरज्यूले, त्यसै गरी बोल्नुभयो उहाँ। अनि त्यसो भए 1 अर्ब 61 करोडभन्दा त त्यहाँभन्दा अगाडि नजाने बजेट हो भने त ठिकै छ, घाटा बजेट नबनाऊ, किनभने फाइल अन्तिममा लुकाउनु पर्ने कारण पनि यिनै होलान् घाटा बजेटले। अनि योजना परो 2 लाख र 3 लाखको परो भनेर सम्झौता गर्न आउनुहुन्छ, सम्झौता गर्ने मान्छे त छैन त, हामीलाई त 50,000 1 लाख पाउने ठाउँमा 50,000 मात्रै पाइयो त के भयो हाम्रो रातो किताबमा लेखेको बजेट भन्नुहुन्छ, त्यो काम नगरौँ है यसपालि भनेर त्यहाँबाट निस्केर म बाहिर। त्यसपछि नीति तथा कार्यक्रम बैठकमा आयो। नीति तथा कार्यक्रम 3-4 वर्ष अगाडिको अलिया गरेर सरेर आयो। हामीले सोध्यौँ, हामीले विषयगत समितिमा हामीले छलफल गरेका छैनौँ, तपाईँले एकैचोटि किन दिनुभयो नीतिगत कार्यक्रम, हामीलाई त केही थाहा छैन त, यो विषयमा त कम्तीमा नि तर्जुमा समितिले नीति तथा कार्यक्रम बनाउनलाई बैठक बस्नु है भनेर भन्दा भइहाल्छ त, बजेट तर्जुमा समितिमा हामी बस्थ्यौँ, छलफल गर्थ्यौँ, राम्रो गरी तरिकाले नीति कार्यक्रम ल्याउँछौँ भनेर कार्यपालिका बैठकमै भनेर निस्क्यौँ। मैले असार 4 गते, मसँग माइनटको फोटो छ अहिले पनि, असार 4 गते मेरो विषयमा कतिवटा कुरामा पैसा चाहिने र नीति तथा कार्यक्रम के हो भनेर मैले सर्लक्क ल्याएर मेयर साहबसँग बुझाएको मसँग अहिले प्रमाण छ। असार 4 गते मेयर साहबलाई लिएर समितिको बैठक बसेर मैले निर्णयसहित लिएर बुझाइसकेको छु। अब यहाँ अहिले परामर्श समितिले दिएको बजेटको आकलन कहाँबाट केबाट बढ्यो, के बेलुनमा हावा हाले जस्तो हालियो कि नगरपालिकामा? हावा हालेर त आय स्रोत बढ्ने त कहीँ पनि देखिँदैन। अनि भन्नुहुन्छ कर बढाएको छैन भन्नुहुन्छ। आउने ठाउँ कहाँ हो नगरपालिका? ठाउँ कहीँ छ? म त देख्दिनँ। आकाशबाट पानी आएदेखि बाहिरको त नबढाउँदा र अरू कुरा नगर्दा त आउने जस्तो देख्दिनँ नराम्रो। त्यसपछि आयो राजस्व परामर्श समितिले दिइसकिसकेपछि हामीले संविधानको भाग 19मा 230 को उपधारा 2 मा के लेखिएको छ मेयर साहब एकपल्ट हेर्नुहोस् त। त्यहाँ घाटा बजेट बनाउँदाखेरि के के गर्नुपर्ने छ, त्यो स्रोत खुलाउनु पर्ने छ कि छैन? हामीलाई खै त कहाँ स्रोत खुलाएको हामीलाई जानकारी गराउनु भयो, हामीलाई थाहै छैन। 1 अर्ब 61 करोडको फाइल यदि उपमेयरज्यूले बुझाउनु भएको भने त्यो हामीलाई अहिले फोटोकपी गरेर पाइयोस् यहाँ। होइन भने अहिले जे अङ्क दिएको छ त्यो राजस्व परामर्श समितिले दिएको पैसा जे छ त्यो हामीलाई फोटोकपी हामीले हेर्न नपाइने, हामी गुमराहमा बस्नुपर्ने। हामी यस्ता छौँ भने धराने जनताले के अधिकार पाइरहेछ? हामी त यस्तो छौँ, धराने जनताले के पाइरहेछ? अर्को कुरा, सिलिङ बनाउने निर्देशिका 2075ले के के चरणहरू पार गर्नुहोस् भनेको छ, हामी कुन कुनवटा चरण पार गऱ्यौँ? अनि अहिले ढिलो बजेट भयो भनेर किन गुवा गर्दैछौँ? ती खुड्किला चढ्नु पर्दैन कि धरान उपमहानगरपालिकालाई मात्रै छुट हो? अरू पालिकाले चाहिँ सबै पुरा गर्नु पनि धरान उपमहानगरपालिकालाई चाहिँ किन छुट भयो यस्ता कुरा? यहाँका जनताले चाहिँ आफ्नो अधिकार आफ्नो योजनाहरू छनौट गरेर दिन नपाउने, दिन पाउनुपर्छ पर्दैन? कर त उहाँहरूले दिएको होला, पैसा त उहाँहरूले दिनुभएको होला, कहाँबाट आउँदैछ अरू पैसा? प्रदेशबाट कति आयो, सङ्घबाट कति आयो, हामीले जान्न नपाउने कि हामी सूचना नलिनु? हामीले न सार्वजनिक सुनाइ हुन्छ नगरपालिकाको, सार्वजनिक सुनाइ 3 वर्षदेखि भइराखेको छैन, न सार्वजनिक सुनाइबाट पाउने। अनि फेसबुकको स्ट्याटसबाट चाहिँ हामीले भावना बनाउने कार्यपालिकाको त्यही हो काम अधिकार कार्यक्षेत्र। यहाँ त झुन्डा थियो त छैन त, अहिले वडाको मात्रै रहेछ, त्यो पनि भइदिएदेखि अहिले पढेर सुनाउने थियौँ हामी। यहाँ थियो वडाको काम कर्तव्य रहेछ, यहाँ नगरको पनि थियो झुन्डाको, कसले लानु भएको छ? पढ्न पाए हुन्थ्यो आज। होइन भने यदि कर बढेन भने आय के हो हामीले जान्ने कि नजान्ने? हाम्रो अधिकार छ कि छैन? कर बढेको छैन भने। अनि ढिलो आउने अनि संविधानको चरण चाहिँ कुनै नमान्ने भनेर कहाँ लेखिएको छ मेयर साहब? संविधानले दिएका कार्यक्षेत्रभित्र काम गर्दैनौँ, ढिलो भयो लाटामुल्टुङ पढाउँ, ढिलो भयो यसो उसो गरौँ भनेर धरानी जनतालाई गुमराहमा नपार्नुहोस् मेयर साहब। हामी सक्दैनौँ, हामी सक्दैनौँ, त्यो काम हामी गर्न सक्दैनौँ। हामी विधिमा जान्छौँ, बरु रातिको 9, 10, 11, 12 बजे हामी खट्छौँ, तर प्रक्रियावत कानुनवत र उहाँहरूको भावनाहरू मात्रै हामी काम गर्छौँ मेयर साहब। भावनामा ठेस लाग्ने काम हामी गर्न सक्दैनौँ। हामीलाई त्यो भावनामा ठेस लाग्ने गरेको मत दिनुभएको छैन गरिब जनताले। तपाईँहरू मेयर उपमेयरले जे जे गरे हामीले छोडिदिएर दाइँ गरेर हामीले हात काटेर साइन गर्नुपर्ने, यस्तो पनि हुन्छ? कहिलेसम्म यो हामी पिरली राख्ने? हामी चुप्प लागेर कहिलेसम्म बसिराख्ने? अनि केही बोलो सामाजिक सञ्जालमा रिप खानुपर्ने, मनपरी गाली खानुपर्ने, यो संस्कार धरान हुनुहुन्छ। यो दाइँ नबनाऊ, मेयो बिनाको दाइँ नबनाऊ। धरान उपमहानगरपालिका संविधानमा जे छ, बजेट तर्जुमा निर्देशिकामा जे जे लेखिएको छ, जनताको भावना जे जे छ त्यसलाई समेटेर लाने खालको वातावरण बनाउनुहोस्। घाटा बजेट बनाएर जनताको फाइल लुकाएर हामी हात काट्न बारम्बार सक्दैनौँ मेयर साहब। यो हाम्रो हामी गर्न सक्दैनौँ।
अब के अरे नियामक संस्थाहरूले होइन, नियामक निकायले नियमन गरोस् भन्छु। अर्को कुरा, अब यो स्रोत खोइ भनेर भन्नुभएको छ, स्रोत सहित नै हामीले गरेका छौँ होइन। स्रोत नखोलिकन बजेट बन्ने कुरा पनि भएन, त्यसले गर्दाखेरि स्रोत सहितै गरेको। स्रोत अनुमान तथा सीमा निर्धारण समिति, त्यो नाम आफैमा छ। अब यहाँ कुरा आयो परामर्श समितिले कति दियो हामीलाई चाहिँ सुझाव र त्यो के भयो भन्ने आयो। परामर्श समितिले दिएको सुझावै फाइनल हुँदैन।
मैले अघि भने नि, जब सीमा निर्धारण समितिमा आउँछ त्यसमा अर्को चरणको फेरि बहस सुरु हुन्छ। त्यसमा कसले साइन गर्यो कसले गरेन भन्ने कुरा त्यो देखिन्छ त्यहाँ निर्णयमा, तर सबै मान्छे बसेर नै छलफल गरेको हो र जे आज आएको छ त्यो चाहिँ सम्पूर्ण मेयरले बनाएको हो। हुन त नेतृत्वकर्ताको हैसियतले मैले जिम्मेवारी लिनुपर्छ, तर मेयर आफैले मात्रै चाहिँ बनाएको हो भन्ने हुँदैन है। त्यसमा अब दलको कुरा त नगर्नुपर्ने हो, तर जुन दलमा तपाईँ बिलोङ हुनुहुन्छ त्यो दलको मान्छेले पनि तपाईँको चाहिँ छलफल गरे हो, इनपुट त त्यहाँ पनि छ नि। अब साइन गरेन भन्ने कुरामा अहिले आएर चाहिँ यो हुन्छ भने हामीले त्यो गरेको 1.5 महिनाको एक्सर्साइज त्यसलाई चाहिँ के भन्ने? त्यसले गर्दाखेरि हामीले अघिल्तिरको यात्रा गर्नु नै सबैभन्दा उपयुक्त हुन्छ। अहिले मैले अघि भनिसकेँ, सरकार भनेको घाटा र नाफा भन्ने कुरै छैन है। 28 खर्ब जति त नेपाल सरकार ऋण लिएर बसिरहेछ भनिसकेपछि यो योजना यो साल हामीले चाहिँ गरेको योजनाको भुक्तानी होइन, तपाईँको चाहिँ दायित्व हामी आउँदाखेरि दायित्व के अरे तपाईँको निकै ठुलो दायित्व हामीले चाहिँ होइन वहन गऱ्यौँ। ती कुराहरू छन्। त्यसले गर्दा घाटा नाफा भनिरहनु भन्दाखेरि पनि राजस्व सङ्कलनमा तपाईँहरूको पनि पोजिटिभ भूमिका हुनु पर्यो। यहाँ त मैले यस्तो यस्तो भोगेँ होइन, यहाँ एउटा निर्णय गरिन्छ, तपाईँको चाहिँ उता कर सङ्कलन गर्न जाँदाखेरि कति जनप्रतिनिधिज्यूहरू आफै फेरि आएर चाहिँ नगरौँ भन्नुहुन्छ। त्यस्तो होइन, हामीले गरिसकेको निर्णय हाम्रो निर्णय हो भनेर चाहिँ जानु सक्नुपर्छ। हाम्रो विकासका आकाङ्क्षाहरू कति छन् त, पोहोरभन्दा त यसपालि बढिरहेको छ होइन। धेरै किलोमिटर पिच गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, यो सबै कुरा कसको माग हो त भन्दाखेरि त जनताकै माग हो त। निजी व्यवसाय गर्ने होइन, हामीले तपाईँको चाहिँ होइन आफ्नो घर बनाउने कुराको लागि त यो छलफल भइरहेको छैन। त्यसले गर्दाखेरि अब घाटा र नाफा भन्ने कुरामा त्यत्रो धेरै तपाईँको चाहिँ सोचिरहनु पर्दैन र परामर्श समितिले दिएको नै कन्साइसली त्यही हुनुपर्छ भन्ने पनि अभ्यास हाम्रो छैन। त्यसो गर्दाखेरि चाहिँ तपाईँको के भइदियो त भन्दाखेरि हाम्रो चाहिँ प्रशासनिक खर्च मात्रै होइन धानिनुपर्छ भन्ने खालको त्यो मान्यता राखेर अघि मैले भने सरकारको दायित्व शान्ति सुरक्षा दिने नम्बर एकमा, दोस्रोमा सेवा दिने, त्यति मात्रै हो त शान्ति सुरक्षा सेवा मात्रै दिने भन्दाखेरि बाटोहरू पनि बनाइदिनु पऱ्यो होला नि त, सामुदायिक भवनहरू बनाइदिनु पऱ्यो होला। अब कति वडामा चाहिँ वडा कार्यालय छैन होइन, वडा कार्यालय बनाउनु पऱ्यो होला। हामी आफै सस्टेन भइरहेको छैनौँ, यहाँ कहाँबाट ल्याउने त्यति पैसा छ भन्दाखेरि स्रोतहरूको तपाईँको चाहिँ खोजीहरू भएको छ। एक दिनको मात्रै बैठक बसेर हामी आएको छैनौँ, घनीभूत तपाईँको चाहिँ बैठकमा छलफल भएको छ। उपमेयरज्यूले म अघिदेखि केही राख्छु भन्दै हुनुहुन्छ, मैले उहाँलाई समय दिएँ। धन्यवाद।
होइन, यो अब नसुन्नु हो, यो कानुन नियम विपरीतै गरिसकेपछि त्यो गौठान कति गर्नु,
होइन, उपमेयरज्यूको त सुन्नु परेन त।
अध्ययन गर्छु भनेर भनेको नै
यो किलोमिटर तार छ, यो कति गर्छ? कानुन नियम नै हामी नमानेपछि यो के
होइन
हामीले यता बुझाउँदाखेरि
चाहिन्छ?
होइन बोल्नु पर्यो,
उनीहरूले यता बुझाउँदा कन्ट्राडिक्सन भयो।
होइन उपमेयरले बोल्छु भने बोल्नु पर्यो, मैले टाइम भनेको यस्तो
ल बोल्छु। अध्यक्षज्यू बस्नु हजुर, उहाँको पनि सुनौँ,
यो दिनु भने गाँठो फुकिहाल्छ मेयर साहब, उपमेयर साहब।
भइहाल्छ, पाउनुहुन्छ त्यो
यो तपाईँहरूले दिनुभयो भने गाँठो फुकिहाल्छ,
होइन।
हामीले साथीहरू बोल्दाखेरि पुरापुरी सुनेका छौँ, पुरापुरी समय ध्यान दिएर 3:34 बैठक सुरु भएको, म घडी अहिले हेरेँ ठक्कै छ भने 4:50 एक शब्द नबोलिकन सास मात्रै फेरेर साथीहरू बोलेको इमानपूर्वक सुनेका छौँ, सुनेका छौँ होइन?
यसमै गाँठो अड्केको तपाईँहरूले दिनु हुँदैन। त्यो भएर
सुनेको छौँ नि होइन हामीले? अनि हामीले बोल्ने कुरा र सुन्ने कुराको सम्मान हुनुपर्छ होइन, पर्छ पर्दैन?
सुन्नुपर्छ नि अध्यक्षज्यू, हामी धेरै छौँ नि त, सबैको कुरा राखौँ न, मेयर साहबले सुनिरहनु भएको छ,
सुन्नु
राख्ने, राख्नलाई साथीले सिकाउनु पर्छ, राख्न नउठेको राख्ने, तर चाहिँ सुन्दिनँ भन्न पाइँदैन।
सबैको कुरा राखौँ होइन, सुन्छौँ।
सुन्नुहोस् त्यो कुरा। यो बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडाज्यूहरू, सहयोगका वडाज्यू सबैमा चाहिँ नमस्कार, अभिवादन छ। मैले एउटा नेपालीमा उखान सुनेको छु, मै माग्ने ढुङ्ग्रो लुकाऊ भन्ने उखान छ। त्यो ढुङ्ग्रो किन भनेको रहेछ? ढुङ्ग्रो अगाडि भित्र आएको थियो, मै माग्न आएको थाहा हुन्छ। ढुङ्ग्रो पछाडि राखेर चाहिँ यसो हेऱ्यो भने चाहिँ के माग्न आएको अर्को थाहा हुँदैन। हामी के माग्न आएको भन्ने कुरा प्रष्ट हुनुपर्छ, हामीले भन्न के खोजेको हो भन्ने कुरा प्रष्ट हुन जरुरी छ। मैले त अघिदेखि लगभग लगभग एक घन्टा सवा घन्टा लामो चाहिँ छलफलबाट साथीहरूले उठाएको विषयवस्तु नै नबुझेर समस्या परेको छु। म बोल्ने पनि थिइनँ। जब चाहिँ स्रोत अनुमान समितिको चाहिँ बैठकमाथि प्रश्न चिन्ह उठ्यो त म बोल्दैछु, नभए चाहिँ नि यतापट्टिको कुर्सीले जवाब दिनु होला, पछि झुक्केर यता पुगेछ भने जवाब दिनु। तर अहिले चाहिँ तपाईँको प्रश्न चाहिँ जब स्रोत अनुमान तथा चाहिँ सीमा निर्धारण समितिको चाहिँ बैठकमाथि प्रश्न उठ्यो, त्यस पछाडि त्यो समितिको सदस्यको हैसियतले बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेर तपाईँहरूमा चाहिँ आफ्नो कुरा राखेँ। विधि पद्धतिका कुरा चाहिँ बारेमा यो कार्यपालिकाको दोस्रो कार्यकालमा हुन दोस्रो भन्न मिल्छ कि मिल्दैन यहाँ, तर भरे भनेको मैले त्यो बनाउनु लागि भनेको होइन। दोस्रो कार्यकालको यो चाहिँ घडीमा, विदाईको अन्तिम अन्तिम घडीमा विधि प्रक्रियाको बारेमा सबैभन्दा चर्को बहसका बिचमा यही कुर्सीमा बसेर चाहिँ चर्को बहस गरिएको छ। चाहे मेयर साहबले विधि चाहिँ पद्धति नमान्दा होस्, चाहे अघिल्लो कार्यकालमा चाहिँ तपाईँको फरक पार्टीको चाहिँ मेयर साहबहरू यो कुर्सीमा बस्दा होस्, कार्यपालिकामा प्रतिपक्ष त हुँदैन अरे, तर पनि जोरदार प्रतिपक्षको भूमिका चाहिँ इमानपूर्वक निर्वाह गरिएको छ। यसपालि चाहिँ पार्टी कुरा नगरौँ भन्नु त मेयर साहबको पार्टी छैन, कुरा नगरौँ, हाम्रो पार्टीको कुरा गर्नै पर्ने छ। यसपालि चाहिँ हाम्रो पार्टीबाट चाहिँ उपमेयरज्यूलाई म आएँ, होइन भने म एक्लै हुँदा पनि चाहिँ तपाईँको जबरजस्त रूपमा चाहिँ विधि र पद्धतिको बारेमा आफ्ना कुरा चाहिँ आवाजलाई बुलन्द गरेको कुरा चाहिँ म सहयोगता चाहिँ तपाईँको अध्यक्षज्यू कार्यपालिका सदस्यलाई स्मरण गराउन चाहन्छु। यो कार्यकाल र अघिल्लो कार्यकाल दुईटै सन्दर्भ घाटा बजेट र चाहिँ तपाईँको राजस्व चाहिँ परामर्श समितिको सन्दर्भमा छ। म संयुक्त चाहिँ मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने 14देखिको बजेटको कपी ल्याएर हेर्न पनि आग्रह गर्न चाहन्छु। मैले 79देखि बोकेर आएको छु, प्रत्येक साल कति घाटा बजेट बनाएको छु भनेर मैले चाहिँ लेखाबाट लिएर आएको छु। अघिल्लो कार्यकालको पनि अघिल्लो वर्ष मात्रै पनि लिएर आएको छु, 78-79को लिएर आएको छु। अनि आदरणीय चाहिँ दाई, हामी दाई भाइ पनि छौँ धरानमा फेरि तिलक राई दाई मेयर हुँदाखेरि चाहिँ उहाँ 79को निर्वाचन भएर उहाँ आउँदै गर्दाखेरिको चाहिँ 78-79को पनि ल्याएको छु। त्यो बेला 17 चाहिँ करोड हाम्रो आम्दानी थियो, हामीले चाहिँ 70 करोड चाहिँ तपाईँको प्रक्षेपण गरेका थियौँ। त्यतिखेर कतिको घाटा बजेट थियो, को कार्यकारी थियो, कति पर्सेन्ट चाहिँ घटाएर हामीले कार्यान्वयन गऱ्यौँ, त्यो पनि इमानका साथ छातीमाथि हात राखेर चाहिँ साथीहरूलाई भन्न पनि म आग्रह गर्छु। 79-80को बजेटमा तपाईँको 23 करोड हाम्रो आम्दानी छ, हामीले 45 करोड चाहिँ प्रक्षेपण गरेका थियौँ। तपाईँको चाहिँ पछि राजस्व परामर्श समितिले बनाएको ल्याएको उसमा थपथाप गर्ने चाहिँ गरेकै हो, त्यो कुरा इमानका साथ भन्नुपर्छ। 80-81को बजेटमा चाहिँ हामीले 23 करोड नगद धरान नगरपालिकाले आम्दानी गर्यो, हामीले चाहिँ 42 करोड चाहिँ प्रक्षेपण गरेको कुरा पनि म इमानका साथ राख्न चाहन्छु। 81-82मा हामीले चाहिँ तपाईँको 59 करोडको चाहिँ प्रक्षेपण गऱ्यौँ, हामीले चाहिँ 27 करोड पैसा उठाएको पनि चाहिँ इमानका साथ चाहिँ म यहाँ चाहिँ यही लेखाबाट लिएको। अहिले 5 करोड चाहिँ नगद मौजात रहेको कुरा पनि चाहिँ लेखाले भन्नुहुन्छ चाहिँ हामीसँग चाहिँ अल्या गरेर आएको। अहिले चाहिँ तपाईँको वाडाहरूको सिलिङमा चाहिँ दायित्वको रूपमा आएको कुरा भन्नुहुन्छ, नगरेको कुरा पनि दायित्वको रूपमा आएर हामीले भुक्तानी गरेका छौँ। एकचोटि चाहिँ लक्ष्मी सर आउँदा होला सायद चाहिँ 20% 30% घटाएर पनि हामीले कार्यान्वयन गरेका छौँ। होइन, हामी के भन्छौँ भन्दाखेरि सबैलाई पैसा चाहिएको छ, सबै वडा अध्यक्षलाई पैसा चाहिएको छ, त्यो हाम्रो छलफलको विषय हो। घाटा बजेट बनाउने नबनाउने विषय छलफलको विषय हो। तर तपाईँको चाहिँ नि आज धरान उपमहानगरपालिका पहिलोचोटि घाटा बजेट बनेको र चाहिँ यो चाहिँ तपाईँको पृथ्वी पल्टे जस्तो गरी चाहिँ छलफल र बहस गर्न आवश्यक छैन। स्पष्ट भन्दा हुन्छ घाटा बजेट बनाउनु हुँदैन भन्ने लाइन हो भने त्यो स्पष्ट भन्दा हुन्छ चाहिँ छलफलको विषय हो। सिलिङ समितिमा 18 चोटि छलफल भएको छ, 17 चोटिसम्म साथीहरूले सही गर्नुभएको छ। अझ एक दुईचोटि तपाईँको चाहिँ छलफल बजेटको आफू आफू चाहिँ तपाईँको ब्रेकडाउन गरेर पनि चाहिँ छलफल गरेर ल्याउनु भएको छ। तपाईँको 21 करोड चाहिँ अगाडिको सालको चाहिँ जे सिलिङ हो त्यो वालाको त्यो मान्ने, 10 करोड चाहिँ भौतिक पूर्वाधारतर्फ लाने भनेर त्यो कसरी बाँड्ने भन्दा पनि तपाईँको चाहिँ 50-50 लाख पर्छ 10वटा वार्डलाई, त्यो 38-38 लाख बाँड्ने, 12-12 लाख यता लाने भनेरसम्म छलफल भएको छ। आन्तरिक रूपमा छलफल भएको छ, मसिनो ढङ्गले छलफल भएको छ। सो 18 चोटिको छलफलमा पास गरेका चाहिँ बजेटका कपीहरू चाहिँ मसँग सुरक्षित छन्। यति फाइल हुने गरी भएको छ, प्रत्येकपल्ट एउटा एउटा आएको छ। अब तपाईँहरूको दलबाट चाहिँ प्रतिनिधित्व गरेर आएका साथीहरूले चाहिँ सुनेर यतै राख्नुभयो, यता सुनाउनु भएन भने त के गर्ने त? सिलिङ समितिमा चाहिँ त्यस्तो हुन्छ। जो स्रोत अनुमान समितिमा हुनुहुन्छ उहाँहरूले चाहिँ 2 अरब 20 करोडको धरानको बजेट हो, तर हाम्रो असहमति थियो, सही गरिएन भन्न सक्नु होला नि त, सही गर्नु भएन मान्छौँ। तर तपाईँको 17 चोटिसम्म उहाँहरूले चाहिँ वर्कआउट गर्नुभएको छ। विभिन्न कोठामा, विभिन्न चिया पसल, विभिन्न ठाउँमा त्यही कार्यपालिकाको पुरानो हलमा चाहिँ 18 चोटिसम्म छलफल हुँदाखेरि हामीलाई अप्ठ्यारो छ, हामीले सही गरेनौँ भन्नुभयो। 17 चोटिमा चाहिँ एक दिन समय दिनु पऱ्यो, हामी भोलि चाहिँ तपाईँको डिसिसन दिन्छौँ भनेको कुरा त आन्तरिक छ त। यो त्यो क्यामेरा बिनाको छलफलमा भएका कुरा किन क्यामेरामा चाहिँ भन्न बाध्य बनाउनुहुन्छ?
मेरो कुरा चाहिँ त्यति छ। कम्तीमा चाहिँ अघिल्लो कार्यक्रम मन्जु भण्डारी कमरेड चाहिँ तपाईँको चाहिँ कार्यवाहक मेयर हुँदा पनि यो बजेट चाहिँ त्यो कोठा हो, उपमेयरज्यूको त्यही कोठा हो। अन्तिम समयसम्म त्यहाँ नगरसभा हुँदासम्म यहाँ बजेटको लबिङ गरेर छलफल गर्ने मै जिउँदैछु, हृदय हुँदा पनि जिउँदैछु, तारता हुँदा पनि जिउँदैछु। तर चाहिँ हामीले चाहिँ के भन्दाखेरि नीति विधि पद्धतिभित्र रहेर चाहिँ धरान नगरपालिका चल्नुपर्छ भन्ने कुरामा चाहिँ काहीँ पनि आपत्ति छैन। विचार राख्ने कुराको स्वतन्त्रता छ। यहाँ हामीले के भन्यौँ भने साथीहरूले चाहिँ नोट अफ डिसेन्ट लेख्नु त, त्यहाँनिर दुईजना नोट अफ डिसेन्ट लेख्नु, यो 2 अरब 20 करोड बजेटमा चाहिँ नि हाम्रो आपत्ति छ, यसमा हाम्रो असहमति छ, यो चाहिँ तपाईँको चाहिँ 50 करोड चाहिँ 15 करोड 57 करोड त्यति घाटा हो, त्यो धरानको लागि हितकर छैन भनेर अब नोट अफ डिसेन्ट राख्नु पर्ने अधिकार पनि छ नि। मलाई जस्तो बुझ्न म नोटिस राख्छु नि, त्यो पनि छ। बहुमत कहाँ भन्नु तपाईँहरूले, तपाईँलाई स्मरण गराऊ, नगर चाहिँ सभामा चाहिँ तपाईँको न्यायिक समितिको सदस्य छान्ने क्रममा त्यही चाहिँ गीत, त्यही चाहिँ उद्योग वाणिज्य सङ्घ हो, बहुमतले मानेको निर्णय, बहुमतले गरेको निर्णय मानेर हिँड्ने मान्छे के जिउँदैछु म। बहुमतले कङ्ग्रेस र हामी चाहिँ बहुमतले गरेको निर्णयलाई मानेर हाम्रो संविधानले के भन्छ भने बहुमतले अल्पमतमा शासन गर्ने भन्छ। बहुमतले अल्पमत शासन हाइकोर्टमा थियो। हामीले चाहिँ तपाईँको न्यायिक समितिमा चाहिँ सदस्यहरूको कुरामा चाहिँ तपाईँहरूसँग बहुमत थियो, निर्णय गर्नुभयो, त्यसलाई चाहिँ त चित्त बुझे पनि नबुझे पनि ताली पड्काएर चाहिँ हिँड्ने कुरा हिँड्छ। हाँस्ने साथीहरू हाँस्नुभयो, अलि अनुहार बिग्रिने बिग्रियो होला, हामीले चाहिँ निर्णय पर्छ। त्यसो भएर म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीले स्पष्ट भन्नुपर्छ, हाम्रो आपत्ति कहाँनिर हो त? धरानको चाहिँ बजेट घाटा हो भन्ने कुरामा आपत्ति हो भने यो राज्यको अपेक्षित दायित्व हो, कसैले घरबाट ल्याएर दिनु पर्दैन। मैले अस्ति कर्मचारी साथीहरू पनि भने मेयरको चाहिँ योजना चाहिँ कारण हुने, वडाको कारण नहुने त हुँदैन, सबैको कारण हुनुपर्छ र तपाईँको भोलि अल्यामा ल्याएर भुक्तानी हुनुपर्छ। यहाँ चाहिँ बजेट यत्रो बनाउने, हामीलाई कागजमा दिने, तपाईँहरूले चाहिँ फेरि तपाईँहरूले साँच्चैको लिने, हामी कागजमा मात्रै हेरेर बस्नुपर्ने भने त्यो किमार्थ मान्य हुँदैन। घाटा बजेट हो भने सबैले चाहिँ घाटा सहनुपर्छ, नाफा पनि सबैले सहनुपर्छ, न्याय सबैलाई बराबरी हुनुपर्छ। चाहे यताबाट चाहिँ आओस् कुरा बेची, चाहे यताबाट कुरा आओस्, चट्टान सरी चाहिँ तपाईँ इमानका साथी बोलिन्छ, कहिले कसैको पक्षमा बोलिन्छ, जहिले पनि न्याय र चाहिँ समानताको पक्षमा बोलिन्छ। म साथीहरूलाई स्मरण गराउँ, मैले सोसल म साथीहरू सोध्नु पर्छ, मैले सोसल मिडियाको सन्दर्भमा भनेको छु, अघिल्लो कार्यपालिकाको पुरानो हल हुनुपर्छ। साथीहरूलाई म स्मरण गराउन चाहन्छु, मेयरका विधि पद्धतिका विरुद्धमा धरानको मेयर साहबले विधि पद्धतिलाई चाहिँ प्रक्रियालाई फलोअप गर्नु भएन, मान्नु भएन, विधिभन्दा बाहिर जानु भएन। कसैले चर्को बहस र चाहिँ छलफल गर्यो, कसैले मेयरका समर्थकसम्म फाइटसम्म खेल्ने चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु आज पनि मेरा सहयोगता मित्रहरूलाई चाहिँ त्यसमा चाहिँ त्यहाँसम्म पुगेर हामी आएका छौँ, चर्को बहस र बेचको छलफलबाट आएका छौँ। तर इगो छैन, किन छैन भन्दाखेरि राजनीति गर्न आएको, धरानको जनताको लागि राजनीति गर्न आएको, धराने भयो धरानको हितको लागि आएको। चाहिँ अहिले छलफल हुनसक्छ, बहस हुनसक्छ, ठेलाठेल हुनसक्छ, कहिलेकाहीँ मुक्कामुक्की हुन सक्ला, तर चाहिँ इस्युमा हुन्छ, छलफलमा हुन्छ, बहसमा हुन्छ, त्यसलाई चाहिँ तपाईँको व्यक्तिगत टकरावको पनि छैन। त्यसो भएर म इमानका साथ के भन्न चाहन्छु भने त्यो स्रोत अनुमान समितिले फेरि छलफल गर्नु, जसको साथी सदस्य हुनुहुन्छ, तर त्यहाँ छलफल गर्ने साथीहरूले चाहिँ आज चाहिँ इमानका साथ जिम्मा लिनुपर्छ, भन्नुपर्छ। 17वटा छलफलमा हाम्रो सहमति भएको, 18मा भएको होइन भनेर भन्नुपर्छ क्या। तपाईँको चाहिँ म त दुईवटा छलफलमा ढिलो आएको छु, कहिले आइपुगेको छुइनँ भने थाहा छ नि। म त त्यो सही हेर्नु होला, तपाईँ ल्याएर आयो, अहिले मगाऊ, त्यहाँ कतिवटा छलफलमा मेरो सही छ, कतिवटा साथीहरूको सही छ, हेरौँ। तर चाहिँ आज तपाईँहरूको बिचमा मलाई थाहा छ धरान सानो छ, दलहरू बिचमा कहिलेकाहीँ चाहिँ टसल हुन्छ, आन्तरिक चाहिँ शक्ति सङ्घर्षहरू हुन्छ, तपाईँहरूको कहीँ नमिलेको होला, छलफल गर्नुहोस्, हाम्रो सुझाव छ। कहिलेकाहीँ हाम्रो माओवादीमा नमिल्दा मेरो उपमेयर नमिलिनौँ, ढाड्दैन नै हामी खुल्ला कुरा छौँ, मिलेनौँ। कहिलेकाहीँ उता उहाँ बस्दाखेरि नमिल्दाखेरि साथी एमाले खाँदा साथीहरूले लगेर यसो मिलाइदिएर छलफल गर्नुहोस् पनि भन्नुभएको छ। हामी ढाड्दैनौँ नि, अहिले ढाड्दैन, खुल्ला कुरा छ, खुल्ला, त्यसमा टुकाउनु पर्ने कुरा छैन। कहिलेकाहीँ दलहरू बिचमा असहमति असमधान बन्न सक्छ, त्यस्तो छ भने तपाईँहरू छलफल गर्नुहोस्। तपाईँहरूको चाहिँ दलबाट समितिमा दुईजना साथीहरू आउनुभएको छ, त्यहाँ केही समस्या छ भने घडीको छलफल गर्नुहोस्। तपाईँहरूको भोइस त त्यहाँ दुईजना राख्नु होला नि त, त्यो अनुमान समितिमा नोट अफिसर राख्नु होला, के राख्नु, टेबल ठोक्ने होला, के के गर्ने ती गर्नु होला नि त। अनि यस पछाडि यहाँ आइपुगेपछि त फेरि त्यसलाई चाहिँ जिम्मा लिन गुमराहमा राख्यो, त्यसलाई थाहा भएन भन्ने विषय, अरू सबै विषयमा सहमत साथी राख्ने कुरामा अरू विषयमा मेरो भन्नु पनि केही छैन। तर स्रोत अनुमान समितिले बनाएको बजेटमा 18 चोटिको बैठकमा चाहिँ जुन प्रश्न उठ्यो त्यसमाथि मेरो बिल्कुल आपत्ति छ। साथीहरूलाई म विनम्र आग्रह गर्छु, अझै पनि 1.5-2 वर्ष कार्यकाल छ, कहिले चाहिँ छलफल तितो होला, कहिले मिठो होला, कहिले सहयोग होला, कहिले चाहिँ वार्ता होला, तर चाहिँ हामीले इमानका साथ चाहिँ तपाईँको हाम्रो इमानलाई चाहिँ डगमगाउनु हुँदैन। आज वडा छ, भोलि मेयर होला, मन्त्री होला, पर्सि आम जनता हो, हेर्ला आफ्नो ठाउँमा छ, सबै जनताको लागि चाहिँ काम गरेको।
मेयर साहबले भने जस्तो धरानको जनता भन्नुहुन्छ, हामी धरानको जनता भन्छौँ। हामी सबै धरानको जनताको लागि काम गरेको, कसैको यहाँ चाहिँ जनता प्यावा छैन। मैले मेयर साहबलाई अस्ति भनेको थिएँ, म यही कुरा दोहोऱ्याउन चाहन्छु, जनता कसैको प्यावा होइन, हामी सबै जनताकै मतबाट आएको। टिका लगाएर पनि आएको, टिका कसरी लगाएको भन्दाखेरि जितेर लगाएको, जितेपछि लगाउनु पाइयो नि त, जितेपछि जनताले खुसी भएर लगाएर माला टिका लगाइन्छ, हाँस्दै चाहिँ माला लगाएर आएको सत्य कुरा हो। त्यसलाई चाहिँ हामीले मर्मका साथ गर्नुपर्छ। हामी सबै धरान जनताप्रति उत्तरदायी छौँ। हिजो चाहिँ तपाईँको मेयर साहबका कारणले के को समस्याका कारण असार दसैँ बजेट बनेन होला, त्यस पछाडि फेरि शक्ति सङ्घर्षले बनेन होला, त्यस पछाडि फेरि अझ ढिलो गर्दै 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 आज चाहिँ तपाईँको भदौ चाहिँ भदौ यति गते भएर आयो। आज भोलि चाहिँ चाडबाड असोज आउने बेला छ। यो परिस्थितिमा कति समय चाहिएको त? स्पष्ट गरौँ, छलफल कहाँ नपुगेको त? अहिले बसौँ, स्रोत प्रमाण समितिको छलफल बस्यो भने ठिक छ, तर पोजिटिभ एङ्गलबाट चाहिँ हामी छलफल बहस गरौँ। र के नभनौँ भन्दाखेरि घाटा बजेट आज बनेन नभनौँ, इमानका साथ चाहिँ चौथरबाट 79 81 82सम्मको चाहिँ फोटोकपी बाँड्न सकिन्छ बजारभरि। 46 करोडदेखि तपाईँको 52 करोडसम्म घाटा बजेट बनेको छ। त्यो चाहिँ धरानभरिलाई चाहिने फोटोकपी गर्न सकिन्छ। त्यसो भएर चाहिँ हामीले के भन्नु, बरु के भनौँ भन्दाखेरि हामीलाई चाहिँ घाटा यतापट्टि नाफा नपरोस्, घाटा नाफा बराबरी परोस् है, त्यो चाहिँ हामीले भन्नुपर्छ। यो वर्गीय लडाइँ होइन, यो वर्गीय लडाइँ हो। यतापट्टि चाहिँ यतापट्टि बस्ने मान्छेले सधैँ लडाइँ गर्नुपर्छ। भोलि फेरि हामी त्यहाँ पुग्यौँ भने यता बस्ने फेरि लडाइँ गर्छन्। मैले अस्ति भनेको थिएँ, त्यो हुन्छ, इमानका साथ हुन्छ। हामीले चाहिँ वार्डको चिन्ता गर्छौँ, उहाँहरूले चाहिँ आफ्नो चिन्ता गर्नुहुन्छ। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो यो कार्यपालिका सञ्चालन ऐन छ नि, त्यसको विषयमा चर्चा चलो अस्ति चाहिँ। म स्मरण गरौँ, नेकपा एमाले बहुमत ल्याउँदाखेरि आदरणीय चाहिँ स्वर्गीय दाई, म जहिले हृदयमा चाहिँ सम्झना गर्छु, उहाँको पालामा त्यो चाहिँ बन्यो। तिलक दाईको पालामा तिलक दाई बाहिर हुँदाखेरि मुर्दाबाद भन्नुभयो, यहाँ मेरो भएर आएपछि त्यो कति काम लाग्यो मलाई, तपाईँको अल्पमत हुनुहुन्थ्यो, त्यो चाहिँ छोड्नै मन लागेन, यही राखेर सजाएर चाहिँ चला जानुभयो। अहिले उहाँ अल्पमत हुन्छ, उहाँलाई कति काम लागेको छ, यहीँ राखेर जानु भएको छ। भोलि हामी पऱ्यौँ भने पनि त्यो कति काम लाग्छ, यता पर्दा नराम्रो लाग्छ, हामीले दमन गरे जस्तो लाग्छ, यता पर्दाखेरि हतियार भेटाएर बचाउनु ठाउँ त्यस्तो लाग्छ, यताबाट यस्तो यस्तो हुन्छ। त्यो मैले खुल्ला भनेको छु, साथीहरू भन्नुहुन्छ म भन्नु त्यो गर्दिनँ। होइन, शक्ति सत्ता यस्तो कुरा हो चाहिँ तपाईँको जहिले पनि यता बस्ने डन्डा हान्न खोज्छ नि। हिजो चाहिँ तपाईँको हामी त धेरै वर्ष यता बसेको अनुभव छैन, त्यसो भएर यता बसेरसँग जुत्ता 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 त्यो वार्डको निम्ति चाहिँ लामो अनुभव छ। म साथीहरूलाई चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, ठ्याक्कै जेरी घुमाए जस्तो भन्दा पनि ठ्याक्कै विषयवस्तुमा घाटा बजेट धेर भयो, कति घटाउने हो भन्ने भने छलफल गरौँ, होइन विधि यो पुगेन भने सुरु गरौँ, ठुलो कुरा भएन। तर तपाईँको चाहिँ त्यो जेरी चाहिँ घुमेको घुमेकै घुमेको घुमेकै गर्छ, पत्तै लाउन सकिने विषयवस्तु। म चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, छलफल गरौँ, बहस गरौँ, धरानको नागरिक प्रतिनिधिबाट हौँ र बजेट चाहिँ बेलैमा बनाऊँ। अब बेलैभन्दा ढिलो भइसक्यो, ढिलो कसो कारणले भयो भयो, अब अझै ढिलो गर्ने कुरामा हामी नजाउँ। म तपाईँलाई आग्रह गर्छु, अहिले पनि भने स्रोत अनुमान समितिको अरू कुरामा मेरो चाहिँ चासो र चिन्ताको विषय छैन। त्यहाँ चाहिँ सही गरेको जिम्मेवार त्यहाँको सदस्य भएको हैसियतले त्यसको चाहिँ सही गरेको त्यो मसीको इमानका साथ जिम्मा लिन्छु, जहिले पनि जिम्मा लिन्छु। धन्यवाद। नमस्कार।
म बोल्न पाउँछु कि पाउँदिनँ हौ?
तपाईँ भरे बोल्नुहोस् न।
म बोल्नु भनेको बोल्न
ठिक छ, होइन मैले अलिकति तपाईँले भनेको जस्तै अहिले जुन
उपमेयरज्यूलाई बोल्न दिउँ हौ।
मैले ठिक छ नदिने भन्ने कुरो होइन, मैले चाहिँ के भन्नु खोजेको भने अध्यक्षज्यूले होइन, अध्यक्षज्यूले जुन सिलिङ समितिको बैठकको कुरा गर्नुभएको छ त्यो मात्रै भन्न खोजेको कि।
म बोल्ने म उठ्ने बित्तिकै फेरि हल्ला चलिहाल्छ।
ठिकै छ उपमेयरज्यू भन्नु नि त, अनि त्यस पछाडि हामी बोलौँला नि।
फेरि पनि मैले यता पत्रकार साथीहरूलाई मैले बोलाएँ, मैले के भन्न चाहेको, हामीले के भन्न खोजेको भन्दाखेरि अध्यक्षज्यूले भने अनुसारले होइन, एक घन्टा डेढ घन्टा पछाडि बोल्यो भने उहाँले राम्रोसँग सुन्नु भएन होला। मैले राखेको प्रस्ताव, मैले गरेको माग, हामीले गरेको निवेदनहरू चाहिँ उहाँले राम्रोसँग प्रस्ताव आय स्रोतको होस् कि सब सोर्सको होस् कि के होइन, हामीले त्यो जायज खोजेको माग गरेको हाम्रो, हामी जति पनि छौँ, हामी बहुमतमा रहेको, हामी नेकपा एमालेको आएको छौँ, हामी 18, त्यसको त्यो हामीले खोजेको होइन। उहाँले गर्नुभयो होला, पहिलो कार्यकालमा गर्नुभयो होला, दोस्रो कार्यकालमा गर्नुभयो होला, के गर्नुभयो होला, त्योसँग हामीसँग सरकारको विषयवस्तु होइन। हाम्रो माग यति हो। अध्यक्षज्यूले राम्रोसँग सुन्नु भएन होला कि हामीले के भनेको छ, हामीलाई यो दियोस्। उहाँले समितिबाट सिलिङ लेखिरहेको छ, कार्यपालिकामा किन ल्याउनु भएन, कार्यपालिकामा किन नलिकन के अरे सिलिङ पठाइयो वडामा भन्ने विषय हो यो हाम्रो। र हामीले माग गरेको अनुसारले मैले निवेदन आग्रह के गरिरहेको छु भने यो हामीलाई दिनुपर्छ, नीति तथा कार्यक्रमको हामीलाई पेज दिनु पर्यो, धरान उपमहानगरपालिका विनियोजन विधेयकको यो हामीले पाउनु पर्यो, धरान उपमहानगरपालिका आर्थिक वर्षको बजेटको एक ढिकासम्म पाउनु पर्यो।
विषयगत समितिको र वडाको विषयगत समिति र के वडाको सिलिङको यसरी चाहिँ हामीले यो पत्र दिनुहोस्, यो गाँठो सबै खोल्छ। हामीले घाटा बजेट भए पनि नाफा बजेट भए पनि बराबर बजेट भए पनि बनाउन पास गर्न तयार हो, हाम्रो बहुमतले तयार छौँ। तर यो हामीले पाउनु पर्ने त पाउनु पर्यो होला नि त। गुमराहमा किन छैनौँ हामी? यो हामीले पाउने कि नपाउने त हाम्रो अधिकार हो होला नि त। हामीले यही पत्र दिनुहोस्, हामी अध्ययन गर्छौँ, हामी हेर्छौँ भनेको छौँ। घाटा बजेटको सवालको कुरा छैन यहाँ, नाफा बजेटको सवालको कुरा छैन यहाँ, होइन? हामीले अध्ययन गर्नु पाउनुपर्छ, यो हामीले पाइयोस्। प्रमुख प्रशासकीय अधिकृतलाई हामीले माग गरेको यो हो, नगर प्रमुखलाई माग गरेको यो हो, उपमेयरलाई माग गरेको यो हो। घाटा बजेट 2500 करोड भए पनि, 2500 अरब भए पनि हामीसँग सरकार, हामीसँग बहुमत भएको, हामी नेकपा एमालेदेखि जितेर आएको व्यक्तिहरूले चाहिँ हामीले चाहिँ घाटा बजेट बनाउनु हुँदैन भन्ने कुरा तर्क होइन, होइन? हामीले तिर्नु पर्ने होइन, नेपाल सरकारले तिर्ने हो, नेपाल अनुदान संसद अनुदानदेखि तिर्ने हो, राष्ट्र बाँडदेखि तिर्ने हो, कहाँदेखि तिर्छ? नेपाल सरकारले तिर्छ। तर हामीले यो चाहिँ उपलब्ध हुनु पर्यो। बजेट बनाउँदाखेरि चाहिँ हामीले यो हेर्नु सक्नु पर्यो। यो कुराहरू चाहिँ हामीले माग गरेको हो। हामीले के गरेछौँ भन्दाखेरि यो पत्र चाहिँ हामीलाई दिनुहोस्, होइन? हामीले गुमराहमा राख्नेको छैनौँ। अहिले पनि म भन्दैछु, धरान उपमहानगरपालिकाको अहिलेको मितिसम्म, अहिले समयसम्म पनि कति हो बजेट, कुल लागत बजेट मलाई पनि थाहा छैन। हामीले उहाँहरू समितिमा बस्नुहुन्छ, कति कतिको बजेट गर्नुभयो, निर्णय समितिमा कसले सिग्नेचर गर्नुभयो, कसले कसरी गर्यो, कुनको दलकोले गर्यो, कुन दलकोले गर्यो, हामीसँग सरकार छैन, हाम्रो वार्ड छ। हामीले उहाँले गरेको निर्णयहरू चाहिँ यहाँ हामीलाई प्रस्तावित र दस्तावेज हामीलाई चाहियो भन्ने माग हो। हामी हेर्छौँ समितिले कुन समितिले कति करोडको बजेट बनाएको छ, कुन समितिले कतिमा लगेछ, कतिको विधेयक हो, धरान उपमहानगरपालिकाको नेपाल सरकारको स्वास्थ्य अनुदान कति हो त, यहाँ तपाईँको यो के भन्छ राष्ट्र बाँडको कति हो, यो कुरा चाहिँ हामीले बुझ्न चाहेको। यसपालिको बजेट जसरी तपाईँको चाहिँ कसरी आउँछ भनेदेखि नगरसभा विनियोजन हुने हो भने सशस्त्र अनुदानबाट कति हो, समपूरक अनुदान कति हो, विशेष अनुदान कति हो बजेट, होइन? यो हाम्रो कहाँ कहाँको बजेट हो, के के छ, त्यो चाहिँ पाउने हाम्रो माग हो। घाटा बजेट बनाउँदा हामीले तिर्ने होइन, मेरो बुझी 17 अध्यक्ष तिर्ने होइन, 10 अध्यक्ष तिर्ने होइन, नगर प्रमुख उपप्रमुखले तिर्ने होइन, नेपाल सरकारले तिर्ने, नेपाल सरकारको बजेट हो। यो त कसैको बाउको बिहाको बजेट त होइन। तर समग्र एकमुष्ट रूपमा चाहिँ हामीले जति पनि पास गर्नुको लागि हामी तयार हो, तर हामीले हेर्नु त पाउनु पर्यो होला नि त। सिलिङ पास गर्ने होला, हामी सिलिङ पास गर्ने भनेर आएको होइन, यो हामीलाई किन दिएको छैन? अघिदेखि मैले पटक पटक भनिरहेको छु, पटक पटक भनिरहेको छु, यो चाहिँ बुझाको रूपमा हामीलाई दियोस्। हामीलाई किन दिएको छैन? प्रमुख प्रशासकीय अधिकृतले किन दिएको छैन? नगर प्रमुखले किन दिनु भनेर निर्देशन दिँदैन? उपप्रमुखले किन निर्देशन दिँदैन यो दिनुको लागि चाहिँ हामीलाई? हामी 18 जना छौँ, अनि भोलिको दिनमा चाहिँ नेकपा एमाले गरेर घाटा बजेट त्यो पास गरेन, बजेट बनेन भनेर चाहिँ साबिक सरकारलाई मनपरी तरिकाले त्यो नल्याउनु खोज्छ, औलाउनु खोज्छ भने चाहिँ हामी मान्दैनौँ। हामीले चाहिँ यो चाहिँ पाउनु पर्यो, यो अध्ययन गर्नु पाउनु पर्ने। धरानी जनतालाई हामीले सुनाउनु सक्नु पर्यो कि आर्थिक वर्ष 2082-83 आर्थिक वर्ष चाहिँ यो चाहिँ कुन रूपमा चाहिँ हामीले चाहिँ तयार गरेर चाहिँ आएका छौँ, कसरी बजेट बनाउन लागेका छौँ भनेर यो कुरा चाहिँ हामीले पाउनु पर्यो धरान उपमहानगरपालिकाबाट भन्ने माग गरिरहेको। घाटा बजेट उहाँहरूले समितिमा सिग्नेचर गरोस् कि नगरोस् कि कसले दलकोले गरोस् कि नगरोस्, हामीलाई सरकारको विषयवस्तु छैन। यो चाहिँ हामीले पाउनु पर्यो क्या, यति मात्र माग हो हाम्रो।
कमसेकम सिलिङ यति रहेछ भनेर तपाईँलाई थाहा भयो है, त्यसैले उपलब्धि मान्नुपर्छ। अब त्यो सिलिङ त्यसरी बनाइरहँदाखेरि हाम्रो स्रोत चाहिँ के के हुन्छ भन्ने बारेमा डकुमेन्ट्स तपाईँलाई नदिने, गुमराहमा राख्नुपर्ने। अघि भन्नुभयो हामी एमालेको 18 जना छौँ होइन भन्नुभयो। अब 18-18 जनालाई गुमराहमा राख्न सक्छ त कसैले? सक्दैन। त्यो इन्फर्मेसन नपाउने भन्ने कुरै छैन होइन। र आजको यो बैठकले नै सबै कुरा पास गरिहाल्नुपर्छ, नगरसभाको मिति पनि पर्सि तोकिहाल्ने अनि ताली बजाउनुपर्छ भनेर हामीले भनेका छौँ छैन। त्यो एजेन्डा आयो नि त यहाँ, त्यसैले उपलब्धि मान्नु पर्यो है। अब त्यो एजेन्डामा आजै तपाईँहरूले ताली बजाइदिनुपर्छ भने होइन, तर अघि 17 सदस्यज्यूले लामो भन्नुभयो है, 17वटा बैठकमा हामी सबैको सहमति छ। 18औँ बैठकमा दुईजना सदस्यहरू जो तपाईँहरूकै दलबाट रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरूको असहमति त्यहाँ रह्यो, के कारणले रह्यो त्यो उहाँहरूलाई नै थाहा होला है। अनि त्यसरी तपाईँको 20औँ 30औँ 40औँ बैठक बसिराख्ने मुकाममा हामी थिएनौँ। त्यसले गर्दाखेरि हामी त्यसरी जे जति एग्री गर्ने साइन गरौँ भनेर त्यो सिलिङ आएको छ।
सिलिङ समितिको बहुमतले साइन गरेको छ भने त्यो सिलिङ पास भएको हो त्यो समितिबाट। अब त्यसलाई तपाईँको चाहिँ कार्यपालिकाले अनुमोदन गर्नुपर्छ भन्ने मेरो आग्रह। अब यसले पास गर्दैन भने होइन, अब बजेट कसरी बन्ने यहाँ प्रश्न रहन्छ। अनि अघि 7 नम्बरको अध्यक्षज्यूले भन्नुभएको थियो अब जो जसको एग्री छ उसले गर्ने के आएको फेसबुकमा भन्नुभएको थियो। हो, मैले त्यो लेखेकै हो होइन, पिर छ नि मलाई छैन, तपाईँहरूलाई वडाको पिर छ, मलाई नगरको पिर छ, पिर हुनुपर्छ, टेन्सन हुनुपर्छ। हामी जवाफदेही पनि हो नि। कर्मचारीले तलब पाइराखेको छैन कि पाइरहेको छ, तलबै पाउँछ कर्मचारी। अब बजेट पास नगरिकन प्रशासनिक तपाईँको चाहिँ खर्चसम्म पनि हामीले चलाउन नसकिसकेपछि विकासका योजना, बाटो बनाउने, के के बनाउने भन्ने त धेरै परको कुरा हुन्छ। त्यसतर्फ पनि हामीले सोच्यौँ र गरिसकेको निर्णयलाई फेरि तपाईँको ब्याक के अरे पठाइदिएर त्यसलाई फेरि संशोधन गरौँ, फेरि उधारेर फेरि सिलाउँ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन। त्यसको जस्टिफिकेसन्समा जाउँ पऱ्यो, किन यत्रो बनाउनु पऱ्यो त? अब यतिका तपाईँको चाहिँ मिडियाको अगाडि हामी बोलिरहेका छौँ है, के के भयो त, उपदेयता के के हो त, हामीले चाहिँ गरेको ब्रेकडाउनको प्रत्येक कुराको पुष्टि गरौँ। वडाहरूले पनि ब्रेकडाउन ल्याउनुहुन्छ, यो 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 कारणले यस्तो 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 कारणले भनेर उहाँहरूले पनि पुष्टि गर्नुपर्छ, हामीले पनि पुष्टि गर्छौँ, हामी गर्छौँ। तर यसलाई चाहिँ नि अब सधैँभरि यो भएन, विधि र प्रक्रिया, विधि र प्रक्रिया, विधि र प्रक्रिया मानेर नै हामी यहाँ छौँ होइन। चुनाव लडियो, त्यो विधि प्रक्रिया मानेकै होला, जसले पहिलो मत ल्यायो त्यो चाहिँ प्रतिनिधि भयौँ, हामी विधि र प्रक्रिया मानेकै होला, सबै विधि र प्रक्रियामै छ। अब तपाईँको चाहिँ सिलिङ सुन्नु न, सिलिङ तपाईँलाई घरमा पठाइदिनुपर्छ भन्ने थिएन है। सिलिङ आज तपाईँलाई एजेन्डामा प्राप्त भयो त, वडाको चाहिँ पठाइदिउँ हामीले, वडाको सिलिङ चाहिँ तपाईँको सिलिङ हो भने नगरको सिलिङ तपाईँले प्राप्त गर्नुभयो आज एजेन्डा नम्बर 6 अन्तर्गत। अब त्यो एजेन्डा अन्तर्गत तपाईँको प्राप्त भएको सिलिङमा के कसरी चाहिँ तपाईँको चाहिँ स्रोत पुष्टि हुन्छ त भन्ने बारेमा तपाईँले डकुमेन्ट्स तपाईँलाई चाहिएको भने हामी तपाईँलाई त्यो डकुमेन्ट्स दिन्छौँ।
यो बैठक आज यहीँ राखौँ।
सिलिङ मेयर साहब कार्यपालिकाबाट निर्णय भएरै गयो त वडामा,
हजुर
कार्यपालिका बैठकबाट निर्णय भएर गयो वडामा सिलिङ।
होइन, वडाको सिलिङ हामीले वडालाई पठायौँ नि।
स्रोत निर्धारणले साइन गरिसकेपछि सिलिङको काम प्रक्रिया सकियो त मेयर साहब?
यस्तो छ, तपाईँहरूलाई तपाईँको चाहिँ वडाको सिलिङ दियौँ नि, हामीले दिएनौँ।
के हामी बुझिराखेका छैनौँ? अनि त्यो चाहिँ कार्यपालिकामा लिएर निर्णय गरेर पठाउनु पर्दैन?
कार्यपालिकाले निर्णय त नगरिकन त्यो सिलिङै पास हुँदैन होइन।
अनि भयो त, भयो त, भयो त, अनि कसरी पठाउनु भयो त तल?
अनि आएन त के अरे बैठकमा आएन त, बैठकमा आयो नि त अहिले एजेन्डा आयो नि अहिले।
म अलिकति अब म बोल्दा चाहिँ फेरि नबोल नबोल नभन्नुहोस् है, तपाईँले भनिहाल्नुहुन्छ।
होइन, मैले त्यो भनेको होइन, होइन, म दुईवटा 17को होइन, 17को अध्यक्षले उठाउनु भएको दुईवटा मात्रै
फेरि भन्नुभयो, फेरि भन्नुभयो, अब बस्नुहोस् तपाईँ, मैले आग्रह गरेँ, मै बोल्दा तपाईँ बोल्नुहुन्छ
छोड्नु नानी।
होइन, एउटा मात्रै बोल्नु दिनु न, उनीहरूले एउटा मात्रै बोल्नु दिनु न,
हरेक पटक लगभग उठ्ने बित्तिकै उहाँले यसो गर्नुहुन्छ, जहिले यसो गर्नुहुन्छ,
एउटा मात्रै
जहिले यसो गर्नुहुन्छ।
है, एउटा मात्रै। यहाँ 17को अध्यक्षले के निकाल्नुभयो भने नगर सञ्चालन कार्यविधि होइन, उमेरज्यू, नगर कार्य सञ्चालन कार्यविधि 74 साल असार 14 गते निर्वाचन भए पश्चात, यो प्रभु प्रसादजीले ध्यान दिनु होला है के छ, भए पश्चात सङ्घीय सरकार प्रदेश सरकारले स्थानीय सरकार सञ्चालन विधिमा पास नगरेकोले 74 साल साउन 19 गते हुनुपर्छ।
तपाईँ सुन्नु, उपमेयर उठिने बित्तिकै तपाईँ तपाईँलाई धन्यवाद दिनु पर्यो, के गर्ने त? तपाईँ पद्धति चल्छ। ल अब
स्वर्गीय तारा सुब्बाको उसमा बसेको बैठकले पास गरेको। त्यस पश्चात सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय निकाय सञ्चालन कार्यविधि पास गरेर आइसकेको छ। यसलाई टेकेर हिँड्नुभयो भने हामी त वडा चाहिँ हौँ, तपाईँहरू मेरो रूपमा फस्नुहुन्छ, अघि फस्नुहुन्छ। त्यो कार्यविधि क्यान्सल भइसकेको छ।
धन्यवाद। अब त म फेरि पनि हाम्रो नगर प्रमुखज्यू, बैठक अध्यक्ष, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन। म एक दुईवटा कुरा राख्न चाहन्छु। विशेष गरेर यो हाम्रो कार्यपालिकामा उठेका जुन जुन प्रश्नहरू छन्, विषय प्रवेश गर्नुभन्दा अगाडि नै, एजेन्डामा पुग्नुभन्दा अगाडि नै बैठकै नगर्ने अथवा बैठक दुईटा एजेन्डा पास हुने बित्तिकै बाँकी एजेन्डा नै प्रवेश नगरी हामी अरूतिर छलफल गरिरहेका छौँ। अब यसलाई अलिकति विषय केन्द्रित गराउँदै एजेन्डा वाइज छलफल गरेर जुन विषय जहाँ थियो त्यहीँ बसेर छलफल गर्दाखेरि कतिपय कुराहरू हामी निकास दिएर जान सक्छौँ जस्तो लाग्छ, त्यो हुन सकेन। यद्यपि अब प्रश्न उठिगयो, मलाई चाहिँ अब यहाँ खालि मुस्कुराउँदै बस्ने, हाँसिराख्ने, नबोल्ने भन्नुहुन्छ। अब साथी अध्यक्षले धेरैपल्ट नबोल्ने नबोल्ने भन्नुहुन्छ, बोल उठ्ने बित्तिकै उहीँ उठिहाल्नुहुन्छ, दुईचोटि उठ्नुभयो होइन। अनि अब अहिले अध्यक्षज्यू 10को अध्यक्षज्यूले के विषयवस्तु राख्नुभयो होइन, उहाँले पनि बडो मुस्कुराउने भन्दा निच्च निच्च भन्नुभयो, निच्च भने पनि जे जे भने पनि तपाईँलाई धन्यवाद। तपाईँ एउटा मर्यादित एउटा जिम्मामा पोस्टमा भएको व्यक्तित्वले त्यो लेभलको शब्द चयन गरेर उपप्रमुखलाई भन्नुभयो। म निच्च पनि हो, मुसुक्क पनि हो, बेला बेला रिस पनि उठ्छ, रिसाएको पनि आउँछ, त्यसलाई भन्छ न, तर त्यो ढङ्गले नगरिदिए हुन्थ्यो कि भन्ने मेरो कुरा। अब 19को अध्यक्षज्यूले चाहिँ छुसुक्क बोल्नुभयो, तर अड्केको केहीले पनि छैन मलाई। तपाईँलाई पनि अब छुसुक्क सक्क धेरै नसुनिने गरी उता फर्केर बोलिहाल्नुभयो, मेरो कान छिटो छ के, यो कुरा मैले पट्याइनँ। अब मलाई अड्केको केही अड्केको छैन, हेर्नुहोस् म त्यस्तो अड्किने मान्छे होइन, सर्लक्क निल्ने हो, बमिट गर्दा बमिट पनि गरिहालिन्छ सर्लक्कै। किनभने हामी मर्यादित ठाउँमा छौँ, एकले अर्कालाई मतलब पूर्वाग्रही ढङ्गले फेरि अँगालो मार्न नसकिने गरी चाहिँ नि त्यो अर्काको जिउमा विषादी छर्किने काम चाहिँ नगरौँ होइन, किनभने त्यो नगरौँ। हामी अहिले कुनै विषयमा छलफल गरिरहेका छौँ, कुनै एजेन्डामा छलफल गरिरहेका छौँ, कुनै अर्को एजेन्डामा फेरि नजिक पनि त भइहाल्ला। दिनहरू त्यस्ता दिन पनि आए, थुप्रै आरोह अवरोहहरू पार गर्दै आएका छौँ। विधि नीतिको कुरा गर्दा मलाई वाक्क लाग्छ बेला बेला। हेर्नुहोस्, म भन्छु विधि नीति ऐन कानुन पालना गर्नुपर्छ, यो सम्म ढङ्गले हिँड्नुपर्छ। यो आवाज हिजोदेखि उठेको आज तपाईँले उठाइराख्नु भएको छ। तपाईँहरूलाई आवश्यकता पर्दा चर्को उठाउनु भएको छ, अर्कोलाई आवश्यकता पर्दा चुप लागेरै बस्नु भएको छ। यो पनि इतिहासले बोलेको कुरा धेरै भनिनँ मैले होइन, यस्ता दिनहरू पनि थिए। त्यसले गर्दा आफ्नो आवश्यकता भन्दा पनि साँच्चै मनमा लागेर राख्ने कुरा चाहिँ त्यसलाई चाहिँ सम्मान गरिन्छ होइन। तर यो पनि धेरै मैले यो घचपेचको कुरा गरिनँ, साथीहरूलाई मैले स्मरण मात्र गरेँ। इतिहास हाम्रो अगाडि जिउँदैछ, यो कति लाइभहरू खोलेर हेऱ्यो भने ती कुराहरू। अर्को कुरो, हामीले बजेट सीमा निर्धारण समिति जस्तै राजस्व परामर्श समितिको काम, कर्तव्य र अधिकार, राजस्व परामर्श समितिमा नि हजुर हामी सबै छौँ है, मैले यति भनेपछि बुझ्नु होला। त्यो राजस्व परामर्श समितिको व्यापक बृहत छलफल गरेर, दफावार छलफल गरेर होइन, त्यो कुरालाई अनुमोदन गराएर अब सम्बन्धित ठाउँमा छलफल गराएर ल्याएरै विषयलाई चाहिँ हामीले नगर प्रमुखज्यूकोमा एउटा चाहिँ प्रतिवेदन हामीले दिएका थियौँ। त्यो प्रतिवेदन दिइसके पछाडि हामीले असार 10 गते नै नगरसभा के अरे बजेट ल्याउनुपर्छ भनेर हामीले सामूहिक रूपमा आग्रह पनि गरेको कुरो सत्य हो। र तर त्यो राजस्व परामर्श समितिको चाहिँ त्यो प्रतिवेदन तयार गर्दाखेरि सबैको सहमतिबाटै तयार भएको दस्तावेज हो। र त्यस पछाडि त्यो हामीले उहाँलाई दिइसकेपछि अब छलफल भयो राष्ट्रिय बजेट सीमा निर्धारण समिति। बजेट सीमा निर्धारण समितिको प्रारम्भमा मैले भनेको थिएँ यो बजेट चाहिँ अब कहिले माओवादी काङ्ग्रेस जस्तो, कहिले एमाले काङ्ग्रेस जस्तो, कहिले उ जस्तो हुँदै हुँदै आयो होइन, यसको खास चाहिँ के हो भनेर मैले प्रश्न गर्दा थिएँ। समितिको साथीहरूले होइन कारण बेच्नु कारण बेच्नु भन्दै थियो, अब कारण चाहिँ यस्तै यस्तै आउँदैछ कि अलिकति साथीहरूले यो कुरालाई मैले त्यो स्मरण मात्र गराएँ। त्यतिखेर कति झगडा पनि भयो, कति मतलब एजेन्डामा छलफल पनि भयो। प्रवीणजी यहीँ हुनुहुन्छ, उहाँले कति जोड्ने विषय राख्नु, मैले राख्ने, नरेशजी होइन वडाका अध्यक्ष के अरे 15 अध्यक्ष हुनुहुन्छ, साविताजी भुरुभुरु हिँड्नुभयो। हामी 17-18 पटक बस्दाखेरि कसलाई के चाहिँ बाँकी राखेन होला भन्ने जति सबै राख्यौँ, गर्ने जति सबै छलफलहरू पनि गरियो होइन। अब मलाई त्यतिखेर पनि भन्दै थियो होइन समस्या त यति मात्र होइन होला कि जस्तो पनि लाग्दै थियो, तर आज फेरि यहाँ विषयवस्तु उठिसकेपछि मलाई के लागिरहेछ भन्दाखेरि हामी समस्या सिर्जना गर्नतिर त कतै गइरहेका छैनौँ। यदि त्यसो हो भने त्यसले समस्या सिर्जना गर्यो भने त्यसले त हामी सिङ्गो धरानवासी नगरवासीलाई समस्या पर्छ। हामीसँग अरू कुनै कारण नभने बसेर छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, तर धरानको नगरवासीको भावनामाथि प्रश्न उठाएर चाहिँ त्यहाँ चाहिँ समस्या सिर्जना गर्नु हुँदैन भन्ने हामी त्यो ढङ्गले चाहिँ सुझावका साथ अगाडि बढ्नका निम्ति म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्दै आएको यथार्थ भुल्नु हुँदैन। हाम्रो कार्यकालदेखि नै, हाम्रो कार्यकालको कुरा मात्रै गर्दैछु, अघिल्लो कार्यकाल होइन, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले राजस्व परामर्श समितिबाट आएको सुझावको आधारबाट छलफल गरेर आवश्यकतालाई महसुस गरेर सीमा निर्धारण समितिले वृद्धि गरेको चाहिँ अङ्कलाई मतलब स्वीकार्दै 3टा बजेट बनि त सके, नबनेको हो त। तपाईँलाई म स्मरण गराउँछु, 3 पटकको प्रतिवेदन नगर प्रमुखजीलाई बुझाएको होइन, यो अस्तिको तेस्रो प्रतिवेदन हो। तर कुनै पनि हामीले त्यो प्रतिवेदन पेसेको प्रतिवेदन कारण नभएर थप सीमा निर्धारण समिति प्रमुखजीकै संविधानको समितिले गरेको कुरालाई हामीले अनुमोदन गर्दै बजेट तर्जुमा समिति मार्फत नगर कार्यपालिकामा चाहिँ बजेट र नीतिका इन्डोर्स गराउँदै हामी अगाडि बढेको तपाईँलाई स्मरण गराउँछु। अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्ने अधिकार, क्षेत्राधिकार, काम कर्तव्य अधिकार स्थानीय सरकार सञ्चालन 2074 को दफा 66 मा प्रष्ट लेखिदिएको छ र त्यो सीमाको घेराभित्र लिएर बसेर छलफल गराउने, सीमा त्यो सीमाभित्र छलफल गराएर त्यो सीमालाई सङ्कलन गरेर बजेट तर्जुमा गर्ने जिम्मा बजेट के अरे चाहिँ तर्जुमा समितिको हो, अनि योजना के अरे योजना तथा बजेट तर्जुमा समितिको। त्यो समितिले चाहिँ तयार गरेको बजेट त्यो चाहिँ हामी नगर कार्यपालिकामा लगेर अनुमोदन गराएर नगरसभामा लैजाने कानुनी व्यवस्था छ। त्यो प्रश्न वा क र भनेर नगरिकन स्थानीय सरकार सञ्चालन ऐनले गर्छ। यसको मतलब अझ नगर प्रमुखजीले भन्नुभयो नगर कार्यपालिकामै लैजाँदाखेरि स्ट्रङ हुन्छ भने त्यहाँबाट अनुमोदन गर्दा झन् राम्रो भनेर नगर कार्यपालिकामा आयो। तर तपाईँले अहिले पनि हेर्नु होला, 66 पल्टाएर हेर्नुहोस् होइन, त्यस पछाडि 67मा लेखेको कुरा के छ त्यो पनि हेर्नुहोस्। यसको मतलब मैले भने नगर कार्यपालिकाले नै ओनरसिप लियो भने अझ चाहिँ त्यसलाई मजबुत हुन्छ भन्ने हिसाबबाट नगर प्रमुखज्यूले यो प्रस्तावलाई इन्डोर्स गराएको कुरालाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। ल अब त्यो सीमा निर्धारण समितिले छलफल गरेर त्यो उहाँले विषयगत समिति र के अरे चाहिँ नि वडाहरूमा छलफललाई पठाउन सक्छ बजेट सीमा निर्धारण समितिले, त्यो हेर्नु होला अहिले। तर त्यो भित्र रहेर छलफल गराउने जिम्मा फेरि बजेट तर्जुमा समितिको होइन, त्यो चाहिँ उपप्रमुखको संयोजना हुन्छ, त्यसले कम्प्लिट गर्न सक्दैन। त्यसले नगरसभामा के अरे नगर कार्यपालिकामा लगेर नगरपालिकामा अङ्क हेरफेर हुन सक्छ नि होइन, अङ्क हेरफेर हुन सक्छ। नगर कार्यपालिकाले बजेटको अङ्क हेरफेर गर्न सक्छ, योजना काटछाँट गरिदिन सक्छ होइन। त्यो अधिकार त नगर कार्यपालिकाभन्दा ठुलो त हुँदैन नि त। हामी त्यो बजेट सीमा निर्धारण समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन, बजेट के अरे चाहिँ योजना तर्जुमा समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन। त्यसैले त्यहाँसम्म आउने कुरा हो। र हामी त्यो प्रक्रियामा त्यो चरणमा छौँ। त्यसैले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले स्रोत अनुमान के अरे चाहिँ राजस्व परामर्श समितिले दिएको प्रतिवेदनको आधारमा छलफल भयो। त्यो आधारबाट छलफल अलिकति अङ्क बढाउनु पर्ने आवश्यकता सीमा निर्धारण समितिले महसुस गर्यो। त्यो अङ्क बढाएर त्यो छलफलको विषयवस्तुलाई चाहिँ निर्णयमा इन्डोर्स गराएर चाहिँ नि अब यो बहुमत भन्न मिल्दैन, 17औँ पटकसम्म सँगै भइसक्यो। 18औँ पटकमा चाहिँ केही साथीले मेन्डेट माग्नुभएको थियो, यहीँ सावित्रीजी यहीँ हुनुहुन्छ हाम्रो कार्यपालिका सदस्यज्यू अनि पत्रकारज्यूले हामी अन्तिम पटक हामी चाहिँ दिनुहोस् भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरूले सायद मेरो विचारमा साइन गर्नुभएको छैन होला होइन मेरो विचारमा है। तर 17औँ पटक प्रिय छलफल उल्टो सुल्टो कताबाट हुने केबाट हुने कसरी व्यवस्थापन गर्ने होइन कहाँ कहाँ गर्ने भन्ने कुरो करिब करिब योजना तर्जुमा समितिकै काम पनि गरेको छ कतिपय चाहिँ बजेट सीमा निर्धारण छलफल गरेर होइन, तर्जुमा समितिकै काम पनि गरिदिएको छ। खास त्यो तर्जुमा समितिमा हुनुपर्ने ब्रेकडाउन त्यहाँ छलफल गरेर ल्याउनु पर्नेमा त्यहाँसम्मको सहमति करिब करिब भएको कुरा पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। एक खालको सहमति नै हो त्यो होइन, लिखित नभए पनि एक खालको सहमति हो। त्यो कुराप्रति इमान्दार भएर प्रतिबद्ध रहेर यो बजेट निर्माण प्रक्रियालाई अगाडि बढाउने, अहिलेको समस्याको चुरो कुरालाई चाहिँ व्यवस्थापन अगाडि जाने भनेर हामी उठेका छौँ र त्यसका निम्ति अब तपाईँहरूले पनि साथ सहयोग दिनुपर्छ। त्यतिखेरको समितिमा अब हाम्रो 18 को अध्यक्षज्यू, अघि पनि मैले भने 18 को अध्यक्षज्यू, हाम्रो चाहिँ कार्यपालिका सदस्य सावित्रा मेम, 15का वडा अध्यक्षज्यू, 17का वडा अध्यक्षज्यू, नगर प्रमुख हामी भएको समिति हो होइन। हामी त्यो अघि पनि त्यो समितिमा 18 दिन 18 पटक बस्दा कति हामी छलफल गऱ्यौँ होला होइन, त्यो त सिन हामीलाई थाहा छ नि त। अब त्यत्रो चाहिँ मिहिनेत गरेर निकालेको परिणामलाई अब हामीले चाहिँ ओनरसिप लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अघि पनि भने नगर कार्यपालिकाले नै अझ अनुमोदन गरेर लैजाँदाखेरि अझ मजबुत हुन्छ भनेर नगर प्रमुखज्यूले यहाँ इन्डोर्स गर्नु भएको नभए के हुन्थ्यो भन्दाखेरि सीमा निर्धारण समितिले सीमा पठाइदिएपछि त्यो सीमाको त्यो चाहिँ पठाइदिएपछि विषयगत समिति र वडाका कुराहरूलाई त्यो सिलिङभित्र रहेर ब्रेकडाउन ल्याउनका निम्ति तर्जुमा समितिले व्यवस्थापन गर्छ र त्यहाँनिर छलफल हुन्छ। त्यहाँ पनि अनि नमिलेका नमिलेका कुराहरू यही कार्यपालिकामा ल्याएर अनुमोदन गराएर नगर कार्यपालिकामा चाहिँ नगरसभामा लाने व्यवस्था छ। यो कुरालाई आत्मसात गर्दै अगाडि बढ्नको निम्ति म हाम्रा कार्यपालिका सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अब यसको मतलब अघि भने अघि पहिले अब यस्तै हुँदो रहेछ हेर्नुहोस्, तर हामी छलफल गर्दा चाहिँ म यति पनि भन्छु, म हामी सबैजनालाई भोलि अँगालो मार्ने है, यो टोली एउटा एजेन्डाले टाढो हुने गरी एउटा अँगालो एउटा एजेन्डाबाट यति टाढो हुने कि फेरि उसको अनुहार हेर्न नपर्ने गरी होइन, फेरि अँगालो मार्न नपर्ने गरीको चाहिँ नि त्यो खालको अभिव्यक्ति प्रस्तुति होइन, त्यो गतिविधिले चाहिँ नि अलिकति समस्या पैदा हुन्छ कि भन्ने म कुरा राख्न चाहन्छु। र फेरि पनि अब एक दुईवटा शब्दहरू वरपर भए अध्यक्षहरूलाई म आग्रह गरेँ, मैले धेरै कुरा राखिनँ र अब यो बजेट निर्माण प्रक्रिया ढिला भइसकेको छ। यसमा सबैको उस्तै उस्तै जिम्मेदारी र दायित्व छ। घटीबढी कहिले कहिले मेयर उपमेयर झगडा गरे होलान्, कहिले कहिले नगर कार्यपालिका उपमेयर झगडा गरे होलान्, कहिले कहिले नगर कार्यपालिका सदस्य र चाहिँ के अरे मेयरको झैझगडा होला, कुनै इस्युहरूले कुनै एजेन्डाहरूले त्यो बहसको परिस्थिति सिर्जना गरे होला, त्यो हुन्छ, नहुने कुरा होइन। तर त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने हामीले प्रण गरिसकेको कारणले गर्दाखेरि त्यही दिशातिर अगाडि बढ्नको निम्ति म सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई विनम्रतापूर्वक म आग्रह गर्छु। धन्यवाद।